हजुर हजुर।
हेलो।
नवराज सर आउनु भएको?
सर, यो कुन कम्पनीको क्यापिटल कुन हो भनेर थाहा पनि कसरी सर?
ए, आउनु भएको रहेछ त।
कस्तो कुन कम्पनीको क्यापिटल? ए त्यो के अरे सेयर रजिस्टरको काम गर्ने?
मलाई सोध्नु ल।
हजुर सर, हजुर।
त्यसको लागि चाहिँ सबैभन्दा सजिलो चाहिँ सेयर संसारमा छ होइन। सेयर संसारमा तपाईँले कम्पनी हानेर सर्च गर्नुभयो भने त्यसको कुन क्यापिटलले काम गरेको छ त्यहाँ अपडेट गरिदिन्छ। अरूबाट पनि भेट्नु भेट्नु, तर सेयर संसारमा एकदम सजिलो छ।
ए, सबैको नै अपडेट हुन्छ सर त्यहाँ भनेपछि?
अँ, तपाईँले कम्पनीको नाम त्यहाँ हालेर सर्च गर्नु, कुन क्यापिटलले काम गरिरहेछ त्यहाँ देखाइदिन्छ।
अनि सर, यो सेयर होल्डर लिस्ट निकाल्नलाई पनि हामी त क्यापिटलै जानुपर्ने होइन सर? कम्पनी भन्दा नि कम्पनी क्यापिटल होइन?
सेयर होल्डरको नाम निकाल्न चाहिँ क्यापिटलमै गएर निकाल्नुपर्छ। त्यहाँ सर्टेन केही चार्ज लिन्छ अनि निकाल्नु।
यति पैसा भन्ने सबैलाई, सबै कम्पनीमा यति पैसा भन्ने हुन्छ कि क्यापिटल अनुसार फरक फरक हो, कस्तो हो सर त्यो चाहिँ?
त्यो त एउटै एउटै रेट त हुन्छ नि, त्यसमा त हुँदैन। तर मैले त निकालेको छैन आजसम्म। लक्ष्मी दाइले निकाल्नु भएको छ कि मैले त सेयर लिस्ट त्यसरी खोजेको छैन। के छ लक्ष्मी?
छैन, मलाई किन चाहियो?
मैले चाहिँ होइन, पैसा चाहिँ लिन्छ सर्टेन कति 100 रुपियाँ 200 रुपियाँ समथिङ त्यस्तै के लिन्छ, तर मैले चाहिँ निकालेको छैन अहिलेसम्म।
किन चाहियो के? को कोले को कोसँग कति कति सेयर छ किन चाहियो? तपाईँ कम्पनी अच्छा चुज गरेर बस्नु, सबै मान्छे त्यहीँ आउँछन् क्या, तिनीहरूलाई पछि बोनस घोषणा गर।
होइन, यस्तो छ, पहिलाको तुलनामा चाहिँ ठिकै हुन्थ्यो। अहिले चाहिँ त्यो तपाईँ त्यहाँ पैसा तिरेर फ्लोर सिट उसको निकालेर ल्याउनु भयो भने पनि आज ल्याउनुहुन्छ, भोलि उसले अर्कैतिर लगेर बेचिदिइसकेको हुन्छ क्या। त्यही भएर त्यो निकाल्न त निकालिराख्नु न, यसो थाहा हुन्छ, कहिले काहीँ अनुभव हुन्छ। तर अब लक्ष्मी दाइले भने जस्तो मलाई चाहिँ यो निकाल्नुपर्छ, यस्तातिर लाग्नुपर्छ जस्तो चाहिँ लाग्छ।
ए हुन्छ सर, हस्, धन्यवाद।
के हो प्रकाश प्रकाश दाईलाई कसले दिक्क लाग्यो? प्रकाश दाईलाई तपाईँ आउनुहोस्, मैले डोरी फालेको छु। प्रकाश दाईलाई ल्याङल्याङ गरेर दिक्क लाग्यो अरे, कसले दिक्क लाग्यो?
प्रकाश सरले धन्यवाद भन्नुपर्ने हो, धन्यवाद दिनुहुन्छ कि नै है आज धर्मराज सरलाई? हिजो चाहिँ मस्तले पाठ पढाउनु भएको थियो, पालो आउन सक्छ भन्दै हुनुहुन्थ्यो, नभन्दै आज आयो पालो। अब टाइममा मौका छोप्न भ्याएको भए त धन्यवादको पात्र त हुनुभयो।
हिजै सम्झाएको आजै पाला आएर त मौका छोपिँदैन नि राजन सर।
जोखना हेर्न थाल्नुभयो होला। जे होस् आज प्रकाश सर पनि खुसी हुनुहुन्छ।
तपाईँ हेर्नु न, अस्ति बिहिबार
अब अलि समय चाहिँ प्रकाश सर खुसी नै हुनुहुन्छ, भोलि झन् उफ्रिनुहुन्छ पक्कै पनि। किन भन्दा
राजन सर, अस्ति बिहिबार अब त्यत्रो बडो होटलहरू होइन, फेरि आज अलिकति भए पनि थोरै भए पनि घट्यो फेरि होइन।
यस्तो अब
अस्ति बिहिबार खुरुक्क
त्यसमा त अब के भन्ने, व्याख्या गर्दाखेरि अरूको कुरा काटे जस्तो हुन्छ। जे होस्, अरू त्योभन्दा आवश्यक चाहिँ अरू नै थियो मेरो हेराइमा। अब बजारले जे पनि गर्न पायो।
घट यस्तो हो क्या, आज बढ्यो भोलि फेरि घट्छ, पर्सि आज बढ्यो 10 रुपियाँ बढ्यो भने भोलि 3 रुपियाँ घट्ला, पर्सि फेरि 5 रुपियाँ बढ्ला, फेरि 2 रुपियाँ घट्ला।
हो, त्यसरी जाँदाखेरि ठिक हुन्छ, त्यसरी जाँदाखेरि पनि ठिक हुन्छ।
त्यसरी अब बिस्तारै बढ्ने बजार हो भने, बढ्ने बजार हो भने त्यस्तै ठिक हुन्छ जस्तो लाग्छ है मलाई पनि।
हुरहुर्तै एक कोरो जाँदाखेरि मान्छे अतासिन्छन् होइन, यता र उता ठोक्किने र उता उछिट्टिने पछारिने हुन्छन् होइन। त्यो यस्तो ब्यालेन्स मिलाउँदै ट्याक्क ट्याक्क जाने, यता अरू पनि चल्दै जाने, ऊ पनि अपडाउन हुँदै जाने भयो भने बजार त्यसरी चाहिँ गएको बजार टिकाउ हुन्छ के।
अलिकति अलिकति लामो समयसम्म टिक्छ कि जस्तो लाग्छ।
त्यो त्यत्र तिनी सेक्टरमा एउटा मात्रै चलेछ, अरूले रमिता हेरेछन्, त्यहाँबाट कसैलाई झन् पछि झन् झारेका छन्, त्यहाँबाट के अरे इन्डेक्स म्यानिपुलेट गरेका छन्। त्यस्तो खालको तरिकाले मात्रै गयो भने त मान्छे झन् जुवा घर जस्तो बन्छ, भद्र गोल हुन्छ बजार होइन। यो ठाउँ यो समयमा कि अब त यसो लामो पनि सोच राख्नु पर्ने होला नि त होइन। यसो अपरेटर सपरेटर भन्नेले पनि सधैँ त्यही एक कुरो त्यही पाराले त अब के माहौल सुधारिँदैछन्। अब ठिक छ, हेरौँ दुई चार दिन अब यो के के ल्याउने हुन् अब बजेट सजेट के के।
राजेश सर, तपाईँलाई यो लाग्दैन माथिल्लो ग्याप र तल्लो ग्यापको यसको जुन रेसियो छ नि त्यो चाहिँ अलिक साँगुरिँदै गएको जस्तो लाग्दैन तपाईँलाई अब?
हजुर, कस्तो भन्नाले?
नेप्सेको भन्नाले पहिले अब हेर्नु न, पहिले 1800 2200 हुन्थ्यो होइन, अहिले 1950को हाराहारीबाट त्यही 2100।
त्यो त अनुमान थियो नि सर। जस्तै अब मैले पनि भनेको एउटा पोइन्ट चाहिँ अब त्यो हामीले भनेको कुराको अर्थ छैन, तर भेटरानहरूले पनि भनिसक्नु भएको त्यो ठ्याक्कै त्यस्तै अनुमान थियो मेरो पनि। कैयौँ सरहरूसँग कुरा गर्दाखेरि हाम्रो एउटा के सर हुनुहुन्छ, नाम बिर्सेँ भर्खर, गेवाली त गेवाली नै हो कि के हो, उहाँ हरि सर, नाम हरि सर।
त्यसको रेन्ज चाहिँ एकदम कम भएको हो कि जस्तो लाग्यो है मलाई चाहिँ। अब यसो
उहाँसँग गफ गर्दाखेरि एकचोटि मैले भनेको थिएँ होइन, मेरो अनुमान पनि अब जस्तै पहिलाको माहौलभन्दा अहिले केही न केही सुधारिएर आएको छ नि त। सबै सुधारिएको भन्ने चाहिँ पो नहोला, सबै सुधारिएको अवस्था त बजार पनि माथि टप धेरै टुप्पामा पुगिसकेको हुन्छ भने अब अवस्था सुध्रिँदै गएको बेलामा अब त्यो अघिल्लो बटम भन्नेलाई नै, बटमै भनौँ न, अघिल्लो लोला नै छुन फेरि आउला भन्ने मलाई पनि लाग्दैन। अब चाहिँ कमसेकम बजार चाहिँ 2000को लाइनबाटै भन्ने चाहिँ मेरो पनि अनुमान थियो कि सर। अब त्यो हामीले भनेको कुरा सामान्य मान्छेको कुरा त छुट्टै भयो, आकलन एउटा गफ गफ साथीभाइमा होइन, तर त्यही आकलन त भेटरानको पनि थियो, तर हल्का मिस्टेक यति किन अङ्कले तलमाथि गरायो छुट्टै कुरा हो, तर त्यो अघिल्लो लोभन्दा माथिबाटै फर्केला कि भन्ने चाहिँ मेरो पनि थियो। अब किन परिस्थिति सुध्रिँदै गएको छ भने त अब किताब के अरे कम्पनी पनि थपिएका छन्, त्यसले पनि इन्डेक्स यति किन ओगटेर राख्छ होइन भने अब एकातिर परिस्थिति पनि सुध्रिँदै गएको छ, त्यो हुँदाखेरि त अलि माथि नै अड्डिन पर्ने अबको चाहिँ लेभल हुन्छ नि बटम जस्तो, दोस्रो बटम भनौँ न भन्ने चाहिँ थियो। अब सायद अब त्यही हिसाब अनुसार अब हामीले आकलन गरेकै अङ्कबाट नभए पनि केही अङ्क तलमाथिबाटै बजार माथि लाग्छ कि भन्ने मलाई पनि आश चाहिँ छ। त्यस्तै त्यस्तै देखाएको छ बजारले अहिलेसम्म, भले एउटा सेक्टर तल तलै छ होइन, त्यति हुँदाखेरि पनि अड्डिएकै छ नि माथि नै।
एउटा सेक्टर भन्दा पनि मेन सेक्टर भनौँ न।
हो मेन।
नवराज सर, सर यो पोलिटिक्समा के भएको सर अहिले? यो खै राजीनामा दियो भने के भने भनेर यो हेडलाइनहरू के के रहेछ?
त्यो प्रदेश सरकारको हो, यताको होइन।
के हुन्छ सर त्यसले अब?
नवराज दाइ, नवराज दाइ, यो अनि प्रचण्डले त उसलाई हटाउन खोजिरहेको छ भनेर भन्दै समाजवादीको त्यो उसलाई के म के अरे मधेसी छ नि, यो को अरे त्यो मधेसबाट उठेको अस्ति फुट्यो नि पार्टी।
उपेन्द्र यादव।
अँ, उपेन्द्र यादव के, उपेन्द्र यादवलाई प्रचण्ड आफैले हटाउन आँटेको भन्ने सुनिरहेको थिएँ, के हो यो?
राजीनामा दियो भनेर भन्यो अरे, अनि त्यसपछि चाहिँ त्यो पार्टीले चाहिँ सपोर्ट दिन्न, यो गभर्मेन्टलाई हामी सपोर्ट दिन्न भनेर विथड्र गऱ्यो भनेर जस्तो लाग्छ त, फेरि के हो?
मैले पनि त्यही सुनेको थिएँ, प्रचण्ड आफैले हटाउन आँट्यो भन्ने सुनेको थिएँ, अब खै के हो कुन्नि।
अनि हो नै रे, यहाँ हेडलाइन आइसक्यो।
ए।
नवराज सर चाहिँ अलिक पोलिटिक्समा अलिक इन्ट्रेस्टेड हुन्छ भनेर सोधेको मैले।
होइन, न्युज चाहिँ छिटो थाहा पाउनुहुन्छ नवराज सरले, त्यो चाहिँ म पनि नवराज दाईलाई मान्छु, न्युज चाहिँ सबभन्दा अगाडि यसो हेरेर नवराज दाईको पोस्टमा।
मैले यो कुरा ठ्याक्कै मेरो फेसबुक वालमा हेर्नु हो भने 2 घन्टा अगाडि लेखिदिएको छु, 2 घन्टा।
अनि त्यही हो, त्यही भएर मैले सोधेँ, न्युज चाहिँ सबैभन्दा अगाडि यसो हेऱ्यो भने अगाडि नै आइरहेको हुन्छ नवराज दाईको पोस्टमा।
नवराज सर के उतै पुग्नु चाहिँ उतै जहिले नि उता कार्यालयतिरै हुनुहुन्छ कि के सधैँ?
होइन, अब जमानामा अब भनौँ न, मैले अहिले पो एक्टिभली छोडिदिएको हो त, नभए सूचना विभागबाटै 6-7 वर्ष सक्रिय पत्रकारिता पनि गरेको हो। साथीहरूको ग्रुप छ क्या जर्नलिजमको, ट्याक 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 अपलोड हाल्छन्, यसो ठ्याक ठ्याक के के भएछ यसो हेऱ्यो, ग्रुपमा हाल्छन्, पढ्यो।
सर यसले अब के गर्छ अब नेप्सेमा के हान्छ त सर यसले अब पोलिटिक्स अनस्टेबल भनेर? नवराज सर,
त्यस्तो होइन, यस्तो छ। अब खासमा त यो पोलिटिकल कुराहरूले नेप्सेमा असर नपार्नु पर्ने हो। अब हाम्रो देशको त हालत त्यस्तै छ नि त। अब नियमनकारी निकाय अलिक गतिलो भए हुन्थ्यो। अब यदि नियमनकारी निकायमा राजनीतिक नियुक्ति नहुने हो भने चाहिँ पोलिटिकलले हामीलाई छुँदै छुँदैन थियो। सानातिना नीति आए पनि यताबाट आफ्नो नियमनकारी निकायले प्रोटेक्ट गरेपछि केही पनि मतलब हुँदैन थियो। तर यहाँ त अब भद्रगोल छ। अब यो भद्रगोल भएकोमा अब जस्तो छ त्यस्तैमा रहेर चाहिँ हामी आफू जोगिने।
मलाई त यो पोलिटिक्स केही पनि थाहा छैन क्या सर। अनि यो के अरे गठबन्धन गर्नलाई के अरे त्यस्तो पार्टी भोट के नपुग्ने, सिट नपुग्ने भन्ने त्यस्तो त हुँदैन नि सर?
यस्तो छ, अब त्यो हुन सक्ने चान्स अलिक अस्ति अलिकति थियो। अस्ति यता जसपा मात्रै होइन, समाजवादी पनि लगभग लगभग फुटिसकेको थियो। अब माधव नेपालले चाहिँ अलिकति बाठो भएर तत्काल मिटिङ राखेर हामी सरकारलाई समर्थन गर्छौँ भनेर मिटिङबाटै निर्णय गराएर, मौखिक निर्णय गराएर बाहिर बोलिदिइहाल्नुले गर्दा समाजवादी फुटेन, नभए समाजवादी पनि फुट्ने लगभग लगभग भइसकेको थियो। आज उपेन्द्र यादवको त उसलाई त्यो राजीनामा नदे भनेको भए पनि ऊ दबाबमा गएर पनि दिनै पर्थ्यो कि। जम्मा 12वटा सिटमा चाहिँ 7वटा सिट फुटेर गइसकेको छ, 5वटा सिट उपेन्द्रसँग छ। अनि उसले निर्वाचन आयोगमा हालेको उजुरीमा पनि त्यो अब पार्टी नफुट्ला भन्ने तरिकाले उसले अलिकति कसरत गरेको थियो। छोडेर गएकाहरूले आज अशोक राईको नाममा चाहिँ हामी अशोक राईपट्टि नै जान्छौँ, हामी उपेन्द्रपट्टि जाँदैनौँ भनेर गएर त्यो बयान दिइसकेपछि अब त्यो पनि सकियो। अनि त्यो हुने बित्तिकै उसलाई नैतिक दबाब पर्छ नि त। जसपाको नाममा मन्त्री खाँदै गर्दा त बहुमत अर्कोतिर छन् भनेपछि अब उपेन्द्रलाई हटाएर स्वास्थ्य मन्त्रालय नै दिन्छ या त चेन्ज गरेर अर्को दिन्छ, अशोक राई प्यानलकोलाई एउटा मन्त्री दिन्छ।
हजुरले अघि सर त्यो पोलिटिक्सले एफेक्ट गर्दैन भन्ने कुरामा चाहिँ पोलिटिक्स एफेक्ट गर्छ जस्तो लाग्छ सर मलाई त।
होइन, मैले गर्दैन भनिनँ नि, हाम्रो जस्तो देशमा त पुरै पोलिटिकलले इफेक्ट गर्छ, तर नियमनकारी निकाय बलियो हुने हो भने चाहिँ पोलिटिक्सले यो हाम्रो बजारलाई छुँदा पनि छुँदैन थियो क्या। हाम्रो देशमा त सबैले असर गर्छ नि, एउटा अलिक ठुलो मिडियाले दुईटा लाइन लेखिदियो भने त्यसैले असर गर्छ, एउटा नेता बोल्यो भने त्यसैले गर्छ, कसैले इन्टरभ्यू दियो भने त्यतै गर्छ, एउटाले क्लब हाउसमा। हाम्रो एकदम यो अस्थिर छ क्या, कता कसले के भन्छ र के गरौँ भन्ने तरिकाले गइरहेछ। तर एक्चुअलमा चाहिँ यदि नियमनकारी निकाय जस्तो राष्ट्र ब्याङ्क जस्तो तरिकाले अडिग भएर त्यो तरिकाले काम गर्ने सेवन भइदियो भने यो नेताले केही भन्यो भने पनि त्यसको उल्टो गरिदिन सक्थ्यो क्या लगानीकर्ताले। भनेको ए नेताले चाहिँ अहिले ल यो पुँजी बजार फुल्यो यताउता भन्यो भने पनि झन् बढाइदिन सक्थ्यो कि, किनकि त्यो सेवनले प्रोटेक्ट गर्न सक्नु पर्यो नि त। तर अहिले हाम्रो चाहिँ कस्तो छ भने सेवनको प्रमुख नै नेताको अन्डरमा छ क्या। ऊ नेतालाई जिउजु नगरेसम्म उसको कुर्सी नै बस्दैन, कुर्सीमा आउन पनि सक्दैन। भनेपछि हाम्रो त टोटल्ली राजनीतिले नछोएको र नहेरेको ठाउँ कहीँ पनि छैन क्या।
त्यो चाहिँ हो है, कुनै पनि ठाउँ छैन राजनीतिले नछोएको।
अब के अरे अस्ति मैले यो के अरे दुर्गा प्रसाईलाई केपी ओलीले परिचालन गरेको भन्दा मलाई यति साथीहरूले गाली गरे, यति साथीहरूले गाली गरे, मैले चुप लागेर सुनेर बसेँ। अस्ति अब एमालेको आधिकारिक मिटिङमै दुर्गा प्रसाईको चाहिँ ल यो कारबाही फुक्का गरिदिउँ भनेर ओलीले प्रस्ताव राख्दाखेरि अरूले मानेनछन् धन्न, नभए अहिले दुर्गा प्रसाई चाहिँ एमालेको भइसक्थ्यो। ओलीले प्रस्ताव राखेको भनेपछि कहाँबाट के हुन्छ कि यो कहाँ बाहिर के देखिन्छ, भित्र के हुन्छ। अब यो विष्णु पौडेलहरू को कोले चाहिँ अब अहिले नगरौँ, यो एकदम विवादित भइरहेछ भनेपछि त्यो टुङ्गेछ, नभए ओलीले कारबाही फुक्का गरिदिउँ भनिसकेको रहेछ क्या अस्ति। यस्तो यस्तो हुन्छ यहाँ के भन्नु।
अहिले हामीले पोलिटिक्सको यो न्युजहरूमा चाहिँ हामीले के कुरालाई एकदम फलो गर्नुपर्ने देखियो सर? म एकदम एक्टिभ हुनुपर्ने भयो अब 2-4 दिन यो विषयमा चाहिँ।
अब यस्तो हुन्छ, न्युज पनि अब जसरी हामीले नेप्सेमा स्टक छान्छौँ त्यसै गरी न्युज पनि छानेर पढ्न सक्नुपर्छ, नभए मिडियाले पनि बिताइदिन्छन्। हेर्नुहोस्, सबै मिडियाको विश्वास गर्न लाग्यो भने त एकछिनमा एउटाले के लेखा हुन्छ त्यही न्युजलाई अर्कोले अर्को तरिकाबाट लेखिदिया हुन्छ। अब त्यो के अरे कुरा यस्तो घुमाइदिन्छन्, यस्तो घुमाइदिन्छन्। अब अहिले भर्खरै कि एउटा मलाई क्लिप टक्क आइरहेको थियो, मैले त्यो सुन्दै थिएँ भर्खरै, त्यो रवि लामिछानेले हिजो चितवनमा गएर चाहिँ जीवी राई पहिलाको सरकारको पालामा भाग्या हो भनेर भनेको थियो। मिडियाले त्यसलाई यस्तो ट्रोल बनाइरहेछ कि पुरानो सरकारले जीवी राई भगायो भनेर भन्यो गृहमन्त्रीले भनेर। एक्चुअलमा चाहिँ उसले के भनेको छ भने जीवी राई पहिलाको सरकारको पालामा भाग्या हो भनेको छ कि, उसले भगायो भनेको छैन क्या। जुन सरकारको पालामा भाग्यो त्यतिखेर त्यो सरकारलाई समात्यो भएदेखि अहिले खोज्न गाह्रो हुँदैन थियो भनेर उसले बोलिरहेको थियो। कान्तिपुर जस्तो मिडियाले प्रधानमन्त्रीलाई प्रश्न सोध्न भ्यायो आज। गृहमन्त्रीले चाहिँ तैँले जीवी राईलाई भगाइस् भनौँ र धारणा के छ भनेर प्रचण्डलाई सोध्न भ्याएर अनि प्रचण्डले त्यो पुरानो सरकारले भगाएको भन्ने कुनै तुक छैन भनेर प्रचण्डले बोलिदियो। अहिले कान्तिपुर जस्तो मिडिया त्यो दुईटा क्लिप्स राखेर पुरा फैलाइरहेछ क्या, बाहिर पोस्ट गरिरहेछ क्या। भनेपछि यो गाह्रो छ हेर्नुहोस्। त्यो चाहिँ मैले जहिले पनि टुप्पी भन्छु क्या मैले, यो टुप्पी भन्ने चिज चाहिँ साह्रै डेन्जर छ नेपालमा। एउटा प्रशासन, अर्को पत्रकार है। यो प्रशासन र पत्रकार मिल्यो भने नि कसैले पनि बाँच्न सक्दैन यो नेपालमा चाहिँ। त्यही भएर एकदमै विचार गर्नु।
अनि सर यो मैले नबुझेको चाहिँ यो डेली नेप्सेमा चाहिँ हरेक कति प्राय स्क्रिप्टहरू म्याचिङ भएको देखिन्छ कि सर, एउटै ब्रोकरबाट म्याचिङ ठुल्ठुलो किताबहरू यताउति, त्यो चाहिँ के को लागि म्याच गरिन्छ सर? के भोल्युमहरू देखाउनलाई, क्यान्डलहरू बनाउनलाई हो कि के अरे एउटा खाताबाट अर्को खातामा सारे हो कि के को लागि युज गरिन्छ प्रायः जस्तो यो चाहिँ?
त्यो तपाईँले भनेको सबै कुराहरू हो। अब कतिपय अवस्थामा किनबेचै पनि हुनसक्छ, त्यो संयोग मात्रै मिलेको पनि हुनसक्छ। अब तपाईँको र मेरो एउटै ब्रोकरमा खाता छ भने अब मलाई 4000 किता चाहियो, तपाईँले 4000 बेच्नुभयो भने मैले एकै लटमा खाइदिएको पनि हुनसक्छु। कतिले टर्नओभर बढी देखाउन पनि हुन्छ, कतिले भोल्युम बढाउन पनि हुन्छ, त्यो सबै कुराहरू हुन्छ। तर कतिपय कुराहरूमा चाहिँ एकदम विचार गर्नुपर्छ। ठुल्ठुलो किता म्याचिङ भइरहेछ भने चाहिँ त्यहाँ केही चलेको हो कि भन्ने कुराहरू पनि सोच्नुपर्छ है। नत्र कतिले चाहिँ आजकल अब के गर्न खोजेका छन् भने त्यो एकदम झन्झट नहोस् भनेर एउटाबाट अर्कोको नाममा सार्ने, त्यसपछि अर्कोको नामबाट बेच्ने, त्यो तरिकाले पनि गरेको देखिन्छ। धेरै कुराहरूको लागि गर्छन्।
यो मैले बुझेअनुसार, म आफ्नो चाहिँ बुझाइ कस्तो लाग्यो भने सर, जस्तै अहिले त विभिन्न यो सफ्टवेयरहरू छ नि सर, यो त अब ब्रोकर होल्डिङहरू हेरिन्छ हामीले, यताउति हेरिन्छ तपाईँको, त्यसमा चाहिँ अलिक माथि माथि म्याचिङ गरायो भने चाहिँ डब्लुएसिसी माथि माथि देखाउने भयो नि त सर त्यो होल्डरको, प्लेयर होल्डरको। त्यही भएर चाहिँ यो होल्डिङ माथिको देखाउनलाई गरे हो कि जस्तो लाग्यो सर मेरो आफ्नो विचार।
होइन, अब त्यो धेरै यसमा धेरै कुराहरू हुन्छ। अब कसले कुन उद्देश्यले गर्यो भन्ने कुरा त फरक हुन्छ। अब यसमा एउटै मात्र कुराको लागि चाहिँ म्याचिङ गरायो अथवा एउटै अर्डर भयो भन्न पनि सकिँदैन। कतिपय अवस्थामा रियल ट्रेडिङ पनि भइरहेको हुन्छ। त्यो चाहिँ अलिकति अब हेर्दाखेरि अब अलिकति एक दुई दिन त्यही तरिकाले गएको छ, कुन तरिकाले त्यो हिँडिरहेछ भन्ने कुरामा अनुमान गर्ने कुरा हो। तर यही कुराको लागि नै म्याचिङ गर्छन् अथवा यही कुराको लागि नै ठुल्ठुलो ट्रेड भएको देखिन्छ भन्ने कुरा चाहिँ।
आजको यो साङ्ग्रिलाको कसरी हेर्नुभयो सर यसलाई हजुरले आज देख्नुभयो त सर हजुरले?
खै यो पर्टिकुलरली स्टकको नाम लिएपछि त मेरो कानमा काने उजी भरिन्छ, म सुन्दै सुन्दिनँ के भने।
सर, किता घट्छ घट्दैन?
र सर हेलो सर, यो सेभेनमा यो जुन यो राइटको प्रोसेसको लागि चाहिँ एकदम यो दुई चारवटा ढोका रहेछ नि सर, यसमा चाहिँ एउटा ढोकाबाट अर्कोमा जानुपर्ने, अर्कोबाट अर्कोमा जानुपर्ने, र यो चाहिँ यति नै समय लाग्छ भन्ने चाहिँ छ कि छैन सर यसमा चाहिँ?
अब त्यो चाहिँ त्यहाँ निर्णय गर्ने मान्छेको हातमा हुन्छ। हेर्नु, अब अलिकति प्रक्रियाहरू सबै पुर्याइदियो भने चाँडै पनि गरिदिन्छन्, नभए उनीहरूलाई झुलाउनु पर्यो भने दुनियाँ कमेन्ट हानेर बसिदिन्छन्। यो पेस गरेपछि यति नै समयमा चाहिँ फाइनल हुन्छ भनेर त्यो तरिकाले चाहिँ यिनीहरूले फिक्स गरेका छैनन्। गऱ्यो भने पनि फेरि त्यो कमेन्ट दिएर र त्यो रिभ्यूमा हालेरै हैरान बनाउँछन्। यो चाहिँ त्यहाँ काम गर्ने मान्छेकै उसमा।
अस्ति राइटको लागि कम्पनीले चाहिँ अब इस्यु गर्छु भनेर जुन न्युज आउँछ नि सुरुको न्युज, त्यो न्युजबाट चाहिँ हामीलाई मोटामोटी कति समय जतिमा चाहिँ हामीले भर्न पाइन्छ होला सर यसो?
त्यस्तो टाइम लाइन त मलाई थाहा छैन है। त्यस्तो अब त्यो कम्पनीले कति चाँडो गर्छ, कति चाँडो प्रोसेस गर्छ। अब हिजो अस्ति एउटा कुनै कम्पनीले राइटको लागि अनुमति लियो तर राइट निकालेन भनेर राष्ट्र ब्याङ्कले कारवाही गरिरहेको थियो क्यारे। त्यो ठ्याक्कै टाइम चाहिँ मलाई याद भएन, तर टाइम छ कि छ भने हेरौँला, मलाई याद चाहिँ भएन यति समयमा गर्नुपर्छ भन्ने।
ए नवराज सर, नवराज सर, म विदेश गएर आएको, मेरो कम्पनी मर्जमा परेछ, किता घट्छ कि घट्दैन?
तपाईँको बोनस दिने कम्पनी हो भने त झन् किता बढ्छ नि, कहाँ घट्छ।
यस्ता वाहियात पागलहरूको जवाफै दिन छोडिदिएको छु कि मैले आजकल।
यो नियत बसै मान्छेलाई टेम्परमा ल्याउने कस्तो मानसिकता हौ तपाईँहरूको?
होइन सर, चन्द्र सर, मैले यस्ता वाहियात पागलहरूको मैले आजकल जवाफै दिन छोडिदिएको छु कि आनन्दले सुन्ने बस्ने।
जहिले पनि
ठिक गरिदिएको दाइ हजुरले।
नवराज सर,
राम्रोसँग डिस्कस भइरहेछ, बिचबिचमा आएर त्यो कस्तो
नवराज सर,
हजुर।
तरिका के यो?
उहाँलाई खालि त्यही सोध्छ।
यो गोर्खा फाइनेन्सको यो प्रमोटर सेयर यो पब्लिकमा आउने भन्ने कुरा के हो सर यो?
त्यो अब अहिलेसम्मको चाहिँ प्रोसेस अगाडि बढेको छैन, कुनै प्रक्रियागत रूपमा केही निर्णय भएको छैन। कुरा चाहिँ होला, त्यो भयो भने नोटिस आउँछ, नोटिस आएपछि सबै कुराहरू पब्लिकली गर्नुपर्ने हुन्छ, सुटुक्क गर्न मिल्दैन, नोटिस नआइकन भन्न मिल्दैन।
अहिले आएको यो हल्ला मात्रै हो सर।
अहिले हल्ला मात्रै हो, अहिले प्रक्रियाको रूपमा केही पनि अगाडि बढेको छैन। अब त्यो बोर्डमा कुरा भयो होला अथवा बोर्डले गर्ने भन्यो होला, त्यो बोर्डमा भएको कुरा बोर्डले गर्ने भनेको कुरा आधिकारिक हामीले मान्नु हुँदैन। जब उनीहरूले नोटिस निकाल्छन् त्यसपछि मात्रै हेर्नुपर्छ। अब कतिपय कम्पनीहरूले चाहिँ तपाईँहरूले कतिको याद गर्नु भएको छ, बोर्डले 1:2 राइट दिन्छु भन्छ, अनि पछि त्यसको हेर्ने निकायले चाहिँ रोकेर 1 मात्रै दिएको, त्यस्तो घटनाहरू धेरै भएको छन्। त्यो हिसाबमा चाहिँ हामीले नोटिस नआइकन हामीले विश्वास गर्नु हुँदैन, तर यसको नोटिस ननिकालिकन गर्न पाउँदैन।
हस् सर, धन्यवाद सर।
सर यो पुरै कन्भर्ट भए चाहिँ पाउने के नोटिस निकाल्नु पर्ने, थोरै कन्भर्ट हुँदा चाहिँ नपर्ने, त्यस्तो के हो र सर?
हुन्छ, जस्तो 51-49को रेसियो कायम गर्नै पर्छ बिएफआइले। त्यसमा चाहिँ के हुन्छ भने उनीहरूले अब त्यो
होइन सर, त्यो सरी सर, त्यो होइन, मैले भन्नु खोजेको चाहिँ फुल कन्भर्ट हो भने चाहिँ नोटिस निकाल्छन् क्यारे, थोरै कन्भर्ट जस्तै 5-7% 9% कन्भर्ट हुँदा पनि नोटिस निकाल्ने कम्पलसरी हो र सर?
पर्छ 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 नि, बिएफआइजमा त एकदम कडा छ नि त, पर्छ। यति त्यो त निर्णय नै गर्नुपर्छ नि त। अब जस्तो मानौँ न 30% र 70%को छ भने उनीहरूले 10% गरेर 40 र 60 बनाउन खोज्यो भने हाम्रो यसरी 10% चाहिँ कन्भर्ट हुँदैछ भनेर नोटिस निकाल्छ। अब यदि उनीहरूले फेरि के अरे 20% कन्भर्ट गर्ने भनेर पहिले सबै कुरा पास गरायो अनि 10% गर्यो, 10% गरेन भने चाहिँ त्यो केही समय त्यो लिमिट समय त्यो खेल्न सक्ला, नभए तपाईँको नोटिस ननिकालिकन त गर्न पाउँदैन, उनीहरूले नोटिस निकाल्छ।
सर त्यो एचएलआईको जुन त्यो नोटिस ननिकालिकन कारोबार गरे हेर्नु सर, त्यो त एचएलआईको।
बिएफआइजमा चाहिँ यो स्ट्रिक्टै छ होइन। अब यता इन्सुरेन्सपट्टि चाहिँ अब इन्सुरेन्स बोर्डबाट उनीहरूले पहिले पास गराएर अनि पास गराएको सबै कन्भर्ट नगराएको थियो कि, जस्तो फर इक्जाम्पल त्यो के अरे कुन चाहिँ राइट निकाल्दाखेरि गरेको थियो होइन, जस्तो तपाईँलाई म एउटा के
एचएलआई।
नवराज सर, नवराज सर, यो हल्ला मात्रै होइन, लगभग लगभग काम भइसकेको छ होइन।
बताइदिनु खोजेँ भने हजुर
यो चाहिँ साधारण सभाबाटै पास भइसकेको छ कि अस्तिको साधारण सभाबाट।
दाइ त्यो त गरे उनीहरूले, तर यिनीहरूले प्रक्रियागत रूपमा अगाडि केही पनि बढाएका छैनन् क्या अगाडि।
त्यही त मुख्य मुख्य जुन प्रक्रिया हो नि, अब उनीहरूले साधारण सभाबाट पास भइसकेपछि यो जुनसुकै बेला पनि उनीहरूले कन्भर्ट गरेर बेच्न अब कति त्यो अब प्रोसेस अरू बाँकी प्रोसेस त धेरै छ जस्तो लाग्दैन। अब मुख्य आउनुपर्ने साधारण सभाबाट पास भएर हो होइन। साधारण सभाबाट पास भएपछि अब राष्ट्र ब्याङ्कसँग केही समन्वय भएदेखि मात्रै, नत्र भने अब यो चाहिँ अब लगभग लगभग आउने देखिन्छ है।
तिनीहरूको कम्पनीबाट फाइल अगाडि बढाएको छैन, अनि कम्पनीबाट उनीहरूले जस कम्पनीमा गर्ने कुरा मात्रै गरेर त्यसपछि तपाईँको अब कम्पनीबाटै फाइल अगाडि नबढाएपछि त कि तपाईँले भने जस्तो अलिकति बजार माथि जाने बेलामा वात्तै झुक्क्याएर गर्नु
नवराज सर, यो 5149 बनाउनु खोजेको हो यो गोर्खा फाइनेन्सको।
थाहा भएन है यो स्टक के
हो, त्यो चाहिँ साधारण सभाबाट पास गरिसकेको छ। ल म नवराज सरलाई म फोटो खिचेर हालिदिन्छु।
होइन परेन।
अनि सर यो
त्यही त होइन नि, मैले भन्न खोजेको यसको कम्पनीमा के के गर्यो गर्यो, तर यसको प्रक्रिया चाहिँ त्यो कम्पनीबाट प्रक्रिया चाहिँ अगाडि पनि बढाएको छैन कि यिनीहरूले जे राखेको छ कम्पनीमै राखेको छ।
अनि सर यो आयो भने प्रमोटर टु प्रमोटर हुन्छ कि प्रमोटर टु हामी पब्लिकहरूले नि किन्ने कस्तो हुन्छ सर यो?
त्यो कन्भर्ट गरेपछि त पब्लिक भइहाल्छ नि।
त्यही त, हामीले पब्लिकले नि किन्न पाइयो त्यो।
कन्भर्ट हुने भनेको उनीहरूले प्रमोटरबाट पब्लिक बनाउने हुन् क्या त्यसलाई।
ए हस् हस्।
सर यस्तो त कन्भर्ट नभएका बिएफएस कम्पनीहरू थुप्रै रहेछ नि सर नेप्सेमा, जस्तो यो माइक्रो फाइनेन्स भयो, यो फाइनेन्समा पनि
यस्तो हो क्या, यस्तो हो क्या, जस्तै अब त्यो गर्ने भनेको के हो भने अब अहिले कति छ होइन, मैले त्यो सबै टोटल हेरेको छैन। अब 49 51 गर्ने भनेपछि तपाईँसँग 1 लाख किता छ होइन, तपाईँसँग 1 लाख किता छ, 10% चाहिँ पब्लिकमा कन्भर्ट हुने भन्यो भने तपाईँले 10,000 किता चाहिँ पब्लिक सेयर हुन्छ क्या सिधै। 90,000 किता चाहिँ प्रमोटरकै बस्छ, 10,000 किता यही अहिले जसरी कारोबार भइरहेछ त्यसरी बेच्न पाउने हो क्या उनीहरूले। त्यो कुरा तपाईँले त्यो प्रमोटर बेच्न पाउने हो भने केही पनि होइन, सिधै।
भनेपछि यो गोर्खा फाइनेन्सको कति जति आउँछ सर यो उसमा?
अब 49 51 अहिले कति छ, 49 51 हुने हो क्या पख्नु। अब पहिला नेप्सेको साइडमा हेर,
यो त 6-8 लाख भने त धेरै नै।
होइन, अस्ति त्यहाँ एउटा कुरा सुने अनुसार 7 देखि 8 लाख किता आउँछ भन्ने जस्तो लागेको थियो मलाई। त्यहाँ एउटा मैले के हेरेको थिएँ, 7 देखि 8 लाख हुन्छ अहिलेको यो 5149 बनाउँदा भनेर देखाएको।
अहिले 60-40 रहेछ, अब 9% आउँछ ल। 86 लाख किता, एकाइ दाइ सय हजार 10,000 लाख 10 लाख 46 किताको 9% आउँछ ल।
भनेपछि यो त प्रक्रियामा जाँदा पनि त 3-4 महिना जति त लाग्ने होला।
अब उनीहरूलाई कति चाँडो बेच्नु छ, उनीहरूको लगभग काम चाहिँ सकिसकेको छ के काम।
अब यो
सबै होइन, सबै फाइनल भएर नेप्सेमा लिस्टिङ हुँदासम्म त 2-3 महिना त लागिजाला।
अब लिस्टिङ हुनु पर्दैन के सर, तपाईँ फेरि कुरा बुझ्नु भने कहाँको लिस्टिङ र फिस्टिङ गरिरहे, सिधै कन्भर्ट हुने, लिस्टिङ फिस्टिङ केही पनि हुँदैन। तपाईँसँग लाख किता छ कोहीसँग भने उसले 9,000 9% बेच्न पायो भने 9,000 किता सिधै बेच्न पायो क्या।
होइन
भोलिपल्ट तपाईँको मेरो सेयरमा चाहिँ उसको 1 लाख किता प्रमोटर सेयर देखिन्थ्यो भने अब 91,000 किता चाहिँ प्रमोटर सेयर देखिन्छ, 9,000 किता पब्लिक सेयर देखिन्छ, 9,000 किता ड्याङ्ग सेल बटन थिच्दा बेचिदिन्छ, सिद्धो फिनिस। के कुरा गरिरह यार ल्याङ ल्याङ।
भनेपछि यो रेटमा त 50 करोडभन्दा धेरैको बिक्री हुँदो रहेछ त्यसो भए त।
लक्ष्मी दाइ भेडा निर्णय हुनु पर्दैन होला, राष्ट्र ब्याङ्कले स्वीकृति दिनु होइन।
होइन, यो पनि त होइन सर, यो लक्ष्मी सर हजुरले भने जस्तै यो पनि सबै प्रक्रिया त पुरा हुन पर्ला, राष्ट्र ब्याङ्कले पनि
के हुन्छ
त्यही त अब
स्वीकृति दिनु पर्ला होइन त्यहाँबाट।
खुसी खुसी हुन्छ र लक्ष्मी दाइ, त्यस्तो हो तेरिका।
पहिला सुन्नु भनिरहेको त उसले सुन्नु, पहिला सुन्नु है, फेकेज बोर्ड मिटिङबाट पास भइसकेको छ है, साधारण सभाबाट पास भइसकेको छ।
अनि होइन त्यहाँ।
अब त्यो राष्ट्र बैङ्कको चाहिँ अब प्रोसेस उनीहरूले पुरा गर्ला नि, नत्र राष्ट्र बैङ्कले स्वीकृति नदिकन त उनीहरूले बोर्डबाट पास हुँदैन नि। त्यसरी तपाईँहरू हावातालमा कुरा हुन्छ, हावातालमा उनीहरूले साधारण सभामा निर्णय लान्छ। यस्ता तालले उनीहरूले कहिले काम गर्छन्, सूचना चाहिँ आउँछ तपाईँहरूलाई, तपाईँ हामीलाई सूचना चाहिँ 1 महिना अगाडि नै आउँछ, 1 महिना अगाडि आउँछ, 1 हप्ता अगाडि आउँछ, 2 हप्ता अगाडि आउँछ, जति अगाडि आउँछ सूचना चाहिँ नेप्सेको वेबसाइटमा आउँछ। यति किता सेयर पब्लिकमा कन्भर्ट भएको छ, यति मितिसम्म आउँछ भनेर आउँछ के। त्यो चाहिँ 1 महिना, लगभग 1 महिना अगाडि आउँछ कि कति महिना कति अगाडि आउँछ, टाइम चाहिँ अगाडि नै आउँछ नोटिस। तर प्रक्रिया चाहिँ पुगिसक्यो, 35 दिन अगाडि आउँछ अरे। तपाईँले 35 दिनको म्याद पाउनुभयो, आउँछ। तपाईँ प्रोसेस पुगिसकेको छ, त्यति कुरा बुझ्नुहोस्, प्रोसेस पुगेको छ, तपाईँलाई अब सूचना आउन बाँकी छ। ल हावातालमा हुन्छ त्यतिकै, साधारण सभामा लगेर त्यतिकै पास हुन्छ, हल्ला खल्लाको भरमा पास हुने कुरा हो। सबै सिद्धिसकेको छ काम। अब उनीहरूले अब त्यो सिडिएससीतिर अलिअलि केही प्रोसेसहरू बाँकी भयो त्यो गरेर
तर यस्तो कुरामा त नरोक्देला, 5149 त नियमै छ, नियममा पाएको कुरा त नरोक्ला नि कसैले पनि।
सर यो पोखरा फाइनेन्सको चाहिँ कन्भर्टको लागि राष्ट्र ब्याङ्कमा पठायो कि पठाएन सर यिनीहरूले?
त्यो त अब उनीहरूको एजिएम हेर्नुपर्छ, एजिएममा के थियो, त्यो यो एजेन्डा छ कि छैन, कति के छ, त्यो त हेर्नुपर्छ। लक्ष्मी दाईलाई थाहा छ कि।
नै पोखराको नि पुग्न त कन्भर्ट त भइसकेको रहन्छ नि त यसको पनि। जिआरसी जस्तै हुने हो कि?
के छ कि सबैले कन्भर्ट गर्नै पर्छ, बेच्नै पर्छ भन्ने छैन। अब प्रमोटरहरू कस्ता पर्छन्, उनीहरूलाई अब रिटर्न खानुभन्दा बेचेर पैसा खानु मजा लाग्छ भने त्यो गर्छन्। अब कमर्सियल बैङ्क पनि कतिको पुगेको छैन, तपाईँको 51 49 छैनन्, नभए पनि उनीहरूलाई कन्भर्ट गर्न तातो लागेको छैन नि त।
गर्नै पर्छ भन्ने छैन नि त, मिनिमम 70-30 गर्नै पर्यो।
तपाईँको 3200को उहाँ नेप्से 3200 हुँदाखेरिको पोखरा फाइनेन्सको मूल्य आसपासमा छ। अनि डिभिडेन्ड किन खानु पऱ्यो सर? प्राइसै पाएपछि मजाले क्यापिटल गेन।
घोप्ला गरे होला नि प्रमोटरहरूले, नखाने कहाँ के छ? तपाईँ हाइड्रो पावर प्रोजेक्ट दुनियाँ दसतिर कति खान्छन् के खान्छन्, प्रमोटरहरूले त लुण्याको लुण्या हुन्छन् कि। तपाईँ प्रमोटरले कहाँबाट कसरी खान्छन्, अब हामीले त्यो कतिपय कुरा हामीलाई नै थाहा हुँदैन कि उनीहरूले कसरी खान्छन् भन्ने कुरा हामीलाई नै थाहा हुँदैन। अब के भन्नु, कुरो बुझ्नुहोस् मिलाएर, त्यत्तिकै पैसा हाल्छन् उनीहरूले, काहीँ खाने ठाउँ भेटाएर त पैसा हाल्छन् नि, त्यत्तिकै हाल्छन् पैसा। तपाईँको
कुनै हो कुनै चिजमा त तपाईँको
हाइड्रो पावरले सुन्नुहोस् कुरो, हाइड्रो पावरले यतिसम्म सुने हो होइन। अब त्यो जितबहादुरहरूले, जितबहादुर र अर्को भाइ चाहिँ दाजु चाहिँ के हो अरे, जितबहादुर र अर्को के जाति बहादुरले नेसनल हाइड्रो पावरको त्यो पानीको पाइपमा रङ लाएर मेन्टेनेन्स भनेर 8 करोड कि 10 करोड खाइदिए अरे। 5-7 लाखको रङ लाए 8-10 करोड खाइदिए। यस्ता तालले अब यहाँभन्दा बढ्ता कुरा गर्न नलाउनुहोस्, सिद्धियो, फिनिस, बुझ्नुहोस्।
अब त्यो सञ्चालक त्यो टोइलेट प्रमोटरले त्यसरी त्यो निर्माण अवधिमै अथवा यताउति कम्पनी सञ्चालन खर्चमा यताउति बिल बढाएर खाने त एक्स्ट्रा त हुँदै भयो उनीहरूलाई दुनो गाई।
खान्छन् कसरी खान्छन्।
त्यसको साथै बजारमा आएर यसो माहौल मिलाएर मँगाएर बेच्न पायो भनेदेखि त झन् त्यो पनि डबल फाइदा, उताको फाइदा छँदै थियो दुनो गाई, यताको पनि अब होइन कति गुणा बनाएर अब सल्टाउने हो भने त्यो पनि अब चोखो फाइदा। त्यो हुँदाखेरि हरेक चिजमा त्यही भएर त म जान्न नि त लगानी गर्न।
अनि
हामीलाई सबै चिजमा सबै सेक्टरमा का टोलीले सबै कम्पनीकाले सुन्न
हाइड्रो पावरको पाइपमा रङ लाएर मेन्टेनेन्स भनेर खाइदिन्छन्। हाइड्रो पावरको डन्डीमा रङ लाउँछन् लगेर पाइपमा, पानीको पाइपमा रङ लगाइदियो, पुरा मर्मत सम्भार खर्च 8 करोड 10 करोड उठाइदियो।
हो हो हो, थोरै धेरै त हरेक
भनेपछि लक्ष्मी दाई, त्यो चन्द्रगिरी हिल्सको पनि केबुल कार मेन्टेनेन्स भनेर खा होला नि त नवराज दाई?
ए त्यो फेरि तपाईँ यहाँ त्यो कुरो किन बुझ्नुहोस् न कुरो।
सुन्नु न, थोरै धेरै त हरेक कम्पनीकाले केही न केही खाँदा होइन सर।
अनि उहाँ ए तपाईँ त्यो कुरो छोड्नु, जितबहादुरले घरमा काम गर्ने नोकर्नीको तलब उहाँ ऊ बैङ्कबाट बुझ्ने रहेछ, आफैले लिने रहेछ। घरमा काम गर्ने कामदारको, मालीको, भान्सेको सबको तलब उहाँ बैङ्कबाट इन्सुरेन्सबाट बुझ्ने, त्यस्तो उपद्रव गरेर
त्यसरी खाने त्यहाँबाट लगानीकर्ताले त्यो प्रोजेक्ट हस्तान्तरण हुने बेलासम्ममा एक प्रतिफलको हिसाबले हेर्दा एकको दुई नौ दिने रिटर्न।
अहिले आइजिआई छैन, आइजिआई पहिला कति 40 रुपियाँ 50 रुपियाँ सेयर थियो भाउ थियो बन्द हुनुभन्दा अगाडि, समस्याग्रस्त सङ्कटग्रस्त घोषणा हुनुभन्दा अगाडि 40-50 रुपियाँ थियो सेयरको भाउ। चुर्लुम्मै डुबाएर सङ्कटग्रस्त बनाएर अनि हाम्रो उसले अनि कारोबारै बन्द भएपछि सङ्कटग्रस्त घोषणा भएपछि अनि हाम्रो यो ग्लोबल आर्मीको साउजीले किनेर अहिले आइएमई जनरल इन्सुरेन्स बनाउनु भएको हो। पहिला चाहिँ एनबी इन्सुरेन्स भनेर थियो, नेपाल बङ्गलादेश बैङ्क, अनि त्यो इन्सुरेन्स चाहिँ एनबी इन्सुरेन्स भनेर उनीहरूको थियो। सर्लकै खायो। घरमा काम गर्ने मालीको अनि भान्सेको जम्मैको तलब उहीँ एनबी इन्सुरेन्सबाट खाँदो रहेछ अरे, जम्मै आफै बुझ्ने भरपाई सिग्नेचर गरेर त्यस्ता तालले खान्छन्। अनि तपाईँ हामी खालि यति र उति उनीहरूको लागत हिसाब गरेर।
नवराज सर, हेलो।
हजुर।
सर, यो बिएफआइएसको चाहिँ कति वर्षमा चाहिँ यस्तो लकिङ खुल्ने हो सर? यो रेसियो मिलाउनलाई चाहिँ कति वर्षबाट बेच्न पाउँछ?
यसको त तपाईँको 51-49को रेसियो त जहिले गर्नुपर्छ, त्यो 51% कहिले बेच्न पाइँदैन। अरू चाहिँ अब सञ्चालकले निर्णय गरेर कति कतिमा खुलाउन चाहन्छन्, कति कति खोल्छन् त्यही।
जस्तै अहिले सर यो चाहिँ इन्सुरेन्सहरूको चाहिँ नयाँ आएका इन्सुरेन्सहरू सबैको तपाईँको चाहिँ 30% मात्र के अरे आइपिओ ल्याएको हो नि त सर, होइन र? अनि त्यो 20% अब जस्तै 21 29% कति अझै त मिल्छ नि सर त्यसलाई कन्भर्ट गर्न त? त्यो चाहिँ अब यति वर्षपछि हुन्छ कि अब अहिले?
19 म्याक्सिमम् 19सम्म त्यो अवधि हुन्छ त्यसको पनि कति कति अवधि छ पनि बिर्सेँ मैले अलि।
हजुर हजुर।
यो अरू यिनी हाइड्रो होटलहरू यिनीको अलि धेरै हुन्छ होला होइन रश्मि सर? तिनीहरूको कन्भर्जन गर्न मिल्ने समय चाहिँ त्यो पनि एकैपटक गर्न पाउनन् क्या हो, एकैचोटि 19%, 10% यस्तै 9% अड्कली अड्कली गर्छन् क्या हो, त्यो अलि टाइम लाएर, त्यस्तो छिटो हुन्न उनीहरूको अरूको जस्तो। ए होइन लक्ष्मी सर, यसो करेक्सन गर्नु त, मैले त्यस्तै देखेँ मान्छे कता।
हो, त्यस्तो कति कति वर्षमा 10%का दरले कन्भर्ट गर्दै जानु पाइन्छ कि।
हो
त्यही हो, थोरै थोरै पर्सेन्टका दरले
हो हो हो।
कति वर्ष, कति वर्ष पनि छ त्यहाँ,
हो, त्यो कति
एकैपटक खोल्न
पर्सेन्ट पनि छैन।
नवराज सरलाई भन्न दिनु न, सोध्दैछु मैले, सरले भन्नु भएन भने भन्नु न
पाउनन् हो।
हुन्छ।
उहाँले भन्नु भएन नि, त्यही भएर भने हो कि।
भनेर भन्नुहुन्थ्यो कि नवराज सरले?
के भन्नुभयो?
ए नि त सर, त्यो अहिलेको नयाँ लाइफ इन्सुरेन्सहरूको चाहिँ तपाईँको 70-30 गरेर आएको छ नि त सर अहिले, हो पब्लिक र प्रमोटर सेयर के सर? हो, त्यसको चाहिँ अब त्यो 19% रेसियो चाहिँ अब कति वर्षपछि चेन्ज गर्नु पाउँछ उनीहरूले?
त्यो त अब उनीहरूले अब गर्छन्, 51 49भन्दा माथि जान पाउँदैनन्। त्यसमा उनीहरूले अब निर्णय गरेर अहिले गुफलको गरे जस्तो अब कहिले गर्ने भन्छन्, बोर्डबाट पास गरेर कहिले गर्छन् गराउँछन्। त्यसमा त यही नै बेलामा गर्ने, यति समयमा गर्ने भन्ने हुँदैन।
जस्तै अब अहिले अब एजिएममा चाहिँ अब चेन्ज गरिदिनुमा त भनेर चेन्ज गर्न पाउँछ कि पाउँदैन सर अहिले भर्खरै?
एकैचोटि झ्याप्पै गर्दैन उनीहरूले, तर 49सम्म त जान पाइहाल्यो नि रेसियो तोक्न त।
ए
तर यस्तो हो कि सर, यो नयाँ आएकालाई सोध्नुभयो सरले होइन, नयाँ आएका कम्पनीको तिनी पर्सेन्टेज तिनी नयाँको अहिले पाउनन्, तिनीहरूको कति निश्चित अवधि छ त्यहाँ हेर्नुपर्छ।
हजुर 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 हजुर, नयाँ सोधेँ मैले।
मैले बिर्सेँ होइन, 5 वर्ष छ 10 वर्ष छ कि यस्तै कति वर्ष छ, 10 त नहोला कि के हो, लक्ष्मी सरलाई याद होला, मैले बिर्सेँ। तर त्यो एकैपटक गर्न अहिले पाउनन्, न्यूनतम 3 भन्दा अगाडि त पाउँदै पाउनन् मैले त्यो बुझेअनुसार होइन। अब त्यो 5 छ क्या अझै तिनी अरू चिजको लागि यिनी हाइड्रोका पो 3 वर्ष गराएका हुन् सायद, अब त्यता पनि होला 3 के छ के हो सर लक्ष्मी, कति वर्ष छ अरे सर लक्ष्मी सर? तर एकैचोटि पाउनन् त्यति चाहिँ अहिले।
खै अब बेला बेलामा नियम चेन्ज भइरहन्छ, पहिलादेखि गर्दै आएका हुन् होइन। अब अहिले खोइ 5, पहिला 5 5 भन्थे, पहिला 10 भन्थे, पछि 5 गराए, के के गराए, नियम चेन्ज भइरहन्छ। जो नोटिस चाहिँ अगाडि नै थाहा पाइन्छ होइन। अब अहिले सूर्य लाइफ आएको कति 15 वर्ष भयो भर्खर, अस्ति अब उसको अस्ति कन्भर्ट सकियो लगभग होइन, 2 राउन्ड गरेर सकायो होला। सूर्य लाइफको आएको कति भयो 10 वर्ष। तर त्यो ज्योतिकोबाट त्यो मर्ज भएको भएर ज्योतिकोबाट आयो कि के हो सूर्य लाइफको, सूर्य ज्योति।
ए लक्ष्मी दाई,
हजुर,
यो प्रमोटरहरू कन्भर्ट भयो भने किता घट्छ घट्दैन?
प्रमोटरको किता घटिहाल्छ नि, प्रमोटरको किता घट्छ। 1 लाख किता छ भनेदेखि 9% कन्भर्ट भयो भने प्रमोटरको किता अब 91,000 किता मात्रै हुन्छ।
बेचौँ भने घट्छ, नत्र घट्दैन हो नि त।
बेचिहाल्छ नि, 9,000 किता भयो भने अब उसले 1 लाख किता हाल्नलाई कति हालेको हुन्छ? 1 लाख किता हाल्नलाई 1 करोड हुन्छ कि कति हुन्छ?
ओ 1 करोड।
अनि उसलाई अब भाउ चाहिँ 1000 रुपियाँ पुगेछ भनेदेखि 9,000 किता बेच्यो भने अनि साउ उठ्यो नि।
90,000, 90 लाख, 90 लाख।
अनि अनि उसको बाँकी किता जम्मै फ्री अफ कस्ट भए अनि बेचिहाल्छ नि। अनि तपाईँको 9% सेयर बेच्दाखेरि उसको 10% सेयर बेच्दाखेरि साउ उठ्छ होइन। अनि बाँकी भएका 90,000 किता त म प्रमोटर हुँ भनेर गजक्क पर्न पनि पाइयो। 10% सेयर कन्भर्ट भयो भने साउै उठ्छ, उठ्दै पऱ्यो भने लागेको। अब पहिलादेखि अलिअलि डिभिडेन्ड पनि खाएर छ भने त
अनि लक्ष्मी दाइ, त्यो सेयर नबेच्दाखेरि पनि त्यो प्रमोटर भनेर देखाउँदैन र होइन र?
दुइटै हुन्छ क्या।
खुलेपछि
प्रमोटरको तपाईँको त्यहाँ प्रमोटरको साइडमा छुट्टै किता हुन्छ। अब तपाईँको 90,000 किता प्रमोटर छ, 10,000 किता चाहिँ पब्लिक छ भने पब्लिकमा 10,000 किता देखाउँछ, प्रमोटरमा 90,000 देखाउँछ कि।
त्यही त नि। अँ, मैले नबेचे पनि प्रमोटर त पब्लिक त छुट्याइदिइहाल्छ नि।
छुट्याउँछ छुट्याउँछ छुट्याउँछ।
दिलीप दाई नमस्कार।
कसलाई हो, कता हो,
दिलीप दाई सुन्दै नसुन्दै गर्नुभयो। लक्ष्मी दाई नमस्कार।
कता कसलाई हो,
यहाँ हुनुहुन्थ्यो के अरे, यहाँ फेक आइडीमा छ क्या दिलीप दाई हो यो, बोल्दै बोल्नु भएन।
कहाँको दिलीप हो?
हजुरले चिन्नुहुन्न। के छ लक्ष्मी दाई, त्यो मेरो प्रोफाइलको के अरे ऊ कति, म त यो पो देखेको छु त, हेर्नु त लक्ष्मी दादा, त्यहाँ हेर्नु त।
ए मैले तपाईँको अस्ति नै हेरिसकेँ त, मैले अस्ति नैदेखि भनिरहेको छु त। अनि तपाईँ खालि उल्टा उल्टा कुरा गरेर हुन्छ। विष्णु सरलाई सोध्नु न, मलाई कहाँ सोधे यार, त्यस्तो चार चार सोध्ने मान्छे हो।
त्यस्तो नहानु न आज त्यसो हाँसेका के अरे, यो म त यस्तो देख्छु, अब जेठमा त माथि जाने जस्तो देख्छु के अरे, हेर्नु न जहिले पनि जेठमा माथि, पुसमा फेरि माथि, तल आउने, जेठमा माथि, पुसमा फेरि माथि, त्यहाँबाट जेठमा माथि आउने, अब जेठमा माथि आइसकेपछि मक्सिरसँग घटेर अनि फेरि पुसतिर बढ्दो रहेछ।
हो, सही भन्नुभयो, सही भन्नुभयो।
तपाईँको मलाई थाहा छ कि तपाईँ अस्ति नेप्से 2000बाट तल झरेपछि टन्न सेयर उठाउनु भएको छ, त्यही भएर तपाईँ अब माथि माथि देख्न थाल्नु भएको छ।
हो, सही हो, सही हो।
अहिलेसम्म दाइ अझै त 2000बाट नेप्से तल आएपछि तपाईँले टन्नै सेयर किन्नु भएको मलाई थाहा छ। त अब तपाईँले जम्मै नेप्से माथि माथि देख्नुहुन्छ के, सबैको त्यस्तै हो, मेरो पनि यस्तै हो। सुध्रिने भएन पढे नि भने के हो यो,
के अरे
लक्ष्मी जी, एक सवाल
त्यस्तै हो के।
मैले त बोलिभर ब्याङ्कको मेरी ब्याङ्कमा त भएपछि लिन सुरु गरे हो कि दाइ।
था रिटेलर का। लक्ष्मी जी, एक रिटेलर का सवाल था।
हजुर
मार्केट 3200 से 1900 में 1100 पॉइंट गिर जाती है, 1000 गिर जाती है, लेकिन जैसे ही 6-7 पॉइंट बढ़ती है, सारे नेप्से एक्सपर्ट आके बूम।
गयो।
तेरा ढुङढुङ जा त,
कहाँ ल यार,
तेरा ढुङढुङ जा। च्याउलो नि के बोलेको होला।
हो नि हो, उसको किधर भेज दिया।
अरूको पनि भेज्न जिस्किनु भयो भने भेजिदिन्छु है।
होइन, सुन्नु न,
सिधा
विष्णु सर,
यसले के सोचेर यसरी बोल्छ कि यो कसैले सुन्ने टाइपको के अरे।
होइन, अरू पनि यो जिस्किने ठट्टा सट्टा गर्ने चाहिँ यो रुम होइन है।
हेलो।
अरू सरहरूलाई पनि भनिरहेको छु होइन, ठट्टा सट्टा चाहिँ नगर्नु होइन, कसैलाई पनि नजिस्काउनु होइन।
तल मैले सर दिपेन्द्र दाईलाई देखेको थिएँ, माथि तानेको थिएँ।
केशव सर आउनुभएछ यहाँ।
मैले तानेको थिएँ माथि।
दिपेन्द्र दाई पनि फेके फेके आएर यहीँ चर्चा भयो।
होइन, ठिकै होइन, रियल लाइन रियलै तान्नु भएको थियो, मैले रियल लाइन तानेको थिएँ, बुढा तल बसेर सुनिरहेको ताने।
तान्दिन्न।
Hello Vishnu sir.
हजुर हजुर।
विष्णु सर, आज यो नन लाइफको छ नि, यो आज यो के यो ट्रेन्ड लाइनले यो आज ट्रेन्ड लाइन हल्का ब्रेक गर्ला गर्ला जस्तो देखिया छ होइन विष्णु सर? यसको यो के छ सर, यो आज यसको टर्नओभरहरू हेर्दाखेरि यो नन लाइफमा के देख्नु भएको छ सर तपाईँले?
कन्टिन्यू गर्यो भने चाहिँ पोजिटिभ सङ्केत देख्छु मैले।
विष्णु सर, त्यो हजुरले डिपीमा राख्नुभएको चार्ट के को हो सर?
यो चाहिँ I think फाइनेन्सको चार्ट होला।
के बुलिस देख्नुभयो क्या सर अहिले आएर?
अब सबै पिक्चरहरू क्लियर छ, अब तपाईँ आफै बुझ्नुहोस् न। I don't want to comment.
मैले नबुझेरै हो सर, हजुरले भनिदिनुहुन्छ कि भनेर सर। मैले साँच्ची नै हो, त्यो माथि एक्स चाहिँ मैले एक्स चाहिँ माथि देखेको भएर कि सर, त्यो माथि जानु लाग्यो भनेर सोधेको। हेलो।
केही छैन, तपाईँले आफै स्टडी गर्नुहोस्, आफै बुझिहाल्नुहुन्छ है। Thank you.
हस् हस् सर।
नभए त तल गएर बसे भइहाल्यो नि सर।
त्यही त नि, कस्तो राम्रो कुरा।
किरण भाइ, जय श्री जय श्री राम।
जय सियाराम, जय सियाराम,
जय श्री।
जय सियाराम हजुर, जय सियाराम, सम्पूर्ण साथीहरूलाई जय सियाराम।
के हो यो तपाईँ अनुहारमा धेरै देखिन्छन्, यो तपाईँकै फोटोकपी हुन् कि या अरू नै उम्रिया हुन् कि के हो यो कुरो?
आज भोलि मलाई आफ्नो आइडी खोज्न टाइम लाग्छ।
जीवन सर गुगलमा सर्किट नलाउने, जीवन सर गुगलमा सर्किट नलाउने।
लगाउँछौँ लगाउँछौँ, टाइम आएपछि सबै लगाउँछौँ नि, किन चिन्ता गर्नु। पहिला कलेक्ट त गर्न दिनुहोस् नि, अलिकति कलेक्सन भइरहेछ।
चस्मा लगाओ न सर, क्या नाम है?
कुन चाहिँ रेकर्डिङ बजायो यार एउटा के बाबा।
Hello Dipesh sir. Hello
हजुर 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 सर।
सर, यो अहिलेको यो पोलिटिक्सको बारेमा के के यो न्युजहरू देखाएको थिएँ सर मैले, यो कुन कुन पार्टीको के के भयो भनेर, यसले चाहिँ हाम्रो यो नेप्सेमा के एफेक्ट गर्ला सर?
हजुर। ए बाबा, आज भोलि त पोलिटिक्स हेर्नै छोडिसक्यो। के हुन्छ, डेली नयाँ पार्टी, नयाँ अर्थमन्त्री, नयाँ प्रधानमन्त्री, डेली नयाँ गठबन्धन, होइन, डेली नयाँ काण्डहरू पुगिसक्यो जस्तो लाग्छ। अब कति फलो गर्छु।
सर भित्र एकदम बुलिस बुलिस हुनुभएको छ सर अहिले।
म त सुपर बुलिस छु हजुर।
हस् सर।
साँडहरूलाई बुलिस नदिए भए अरू के हुन्छन् बिचराहरू, होइन? हामी बुलिसै हो, जन्मजात बुलिस हो हामी, के गर्नै सकिँदैन। आफ्नो बानी सुधार्न खोज्छौँ तर हुन्न।
होइन, फेरि हिजो बेलुका चाहिँ सर अलिकति बियरिस बियरिस हुनुभयो कि जस्तो लाग्थ्यो, अनि फेरि अहिले त्यो फेरि कन्फर्म गरेको सर।
होइन, म बियरै छैन, मैले देशको अवस्थाको कुरा गरेँ हजुर, होइन, देशको अवस्थाको कुरा गरेँ हो। म बियरिस होइन, म कहिले पनि बियरिस हुनै सक्दिनँ। मेरो तपाईँको जति बियरिस भए पनि म बाइङ गर्छु नि मार्केटमा, होइन, तपाईँको सेल पनि गर्छु नि, दिनभरि कामै त्यही हो। जहाँबाट आएको छौँ, जुन ठाउँबाट आएको छौँ त्यो ठाउँ छोड्न मिल्दैन। अरू पनि थुप्रै काम गरेर आएको छु, तर 4 घन्टा चाहिँ मेरो नेप्सेमा जान्छ हजुर। साँझ तपाईँहरूसँग टाउको दुखाइ गरेर नै रहेको हुन्छु। तपाईँहरूले सोध्छ आयो फेरि यहाँ मार्केटिङ गर्ने, होइन, अनि म पनि सोध्छु आए फेरि दुई चारजनालाई सिकाउन सिक्न, त्यस्तै त हो, होइन?
हजुरहरूले यो ठुल्ठुलो किताब म्याचिङ गर्नुको कारण चाहिँ के हो सर?
होइन, म्याचिङ गर्न कारण के त, एउटा तपाईँको उनीहरूको बिचमा एउटा अन्डरस्ट्यान्डिङ बन्यो होला, ल म यति किता लिन चाहन्छु दे भनेर, वा साइक्लिङ ट्रेडिङ भइरहेछ कि रिसाइक्लिङ के भनिन्छ, त्यस्तो के पनि हुनसक्छ, ठुलो कुरा होइन।
भनेपछि जता अलिक ठुलो बल्कमा कारोबार भयो त्यहाँ चाहिँ अलिकति सतर्क हुनु पऱ्यो नि सर हामी।
बल्कमा कारोबार तपाईँको दुई ढङ्गले बुझ्न सकिन्छ हामीले। एउटा तपाईँको कलेक्सनको बेलामा हुनसक्छ, होइन, अर्को तपाईँको डिस्ट्रिब्युसनको बेलामा हुनसक्छ। सो बल्क कारोबार यदि भइरहेछ भने कि त कलेक्सन भइरहेछ कि डिस्ट्रिब्युसन भइरहेछ भनेर बुझ्नु पर्यो।
सर आज जुन साङ्ग्रिलामा भयो नि सर, यसलाई हजुरले कसरी हेर्नुभयो सर?
मैले साङ्ग्रिला हेरेकै छैन आज, म बाहिर बाहिर थिएँ आज म। थुप्रो दिन।
99,000 जति किता कारोबार भएछ कि सर आज।
99,000 के बल्क हो र हजुर? कस्तो कुरा गर्नु?
अनि 1 लाखभन्दा धेरै त किता एकैचोटि हाल्नै मिल्दैन सर, बल्क होइन र?
ए, एउटै ट्रान्जेक्सन भएको छ 99,000?
हजुर सर।
ए, त्यो त बल्क हो, एउटै ट्रान्जेक्सन त
त्यो चाहिँ ह्युज भोल्युम रहेछ। अनि फेरि अलिकति three
होइन। in टोटलमा कति कारोबार भयो र कति बढेर बन्द भयो? एकछिन हेर्छु,
more than 2 lakhs, more than 2 lakhs कारोबार हुन्छ सर। म होइन, मैले हेरिहालेँ भोल्युम चाहिँ टोटल
म पनि हेरिहाल्छु भनेपछि। एसएडिबिएल
3,28,000 कारोबार छ सर। तपाईँको प्राइस चाहिँ 2%ले बढेछ सर।
2%ले बढेको छ, 318 रुपियाँ दाम छ। 30 डेजको पनि 22 रुपियाँ अप छ। यसलाई चाहिँ तपाईँको कसै न कसैले कलेक्सन गरिरहेछ भन्ने कुरा बुझ्नु पर्यो। 50 नम्बरले बेचेको छ, बाहिर 58 छ होइन? कि त 58लाई 50ले टोपी लगाइदियो, यसरी पनि बुझ्न सकिन्छ कि यो साँच्चै के हो भने होइन भने यो अब अगाडि देख्न सकिन्छ। ए, आज भोलिमा क्लियर भइहाल्छ होइन?
सर हजुरले जुन चाहिँ अगाडि एउटा कुरा भन्नुभयो नि सर, कति मूल्यमा रहेछ भन्नुभयो नि सर, के को लागि हेर्नुभयो सर हजुरले?
के हजुर?
अहिले 322 रुपियाँ है के भन्नुभयो नि सर अघि?
318 रुपियाँ, 22 रुपियाँ तपाईँको 30 दिनमा बढेको रहेछ। त्यसो भए त्यसलाई चाहिँ हामीले अहिले कलेक्सन नै मान्नुपर्छ कि त्यसलाई डिस्ट्रिब्युसन मान्न सकिन्न।
हजुर। ए 22 रुपियाँ भनेको खासै धेरै चाहिँ होइन भनेपछि।
त्यस्तो धेरै होइन, 22 रुपियाँ के हो र? फेरि अब खेलाडीमा पनि डिपेन्ड गर्छ नि।
अनि एक
अब सपोज गर्नुहोस् कसैको 20 रुपियाँमा चित्त बुझ्छ भने त्यसको लागि 20 रुपियाँ धेरै हो। अब म जस्तो मान्छेलाई तपाईँको 100, 200, 300 रुपियाँ नभइकन चित्त बुझ्दैन भने मेरो लागि चाहिँ यो कलेक्सनै हो। सो
अनि फेरि 1,00,020 रुपियाँ भनेको सर 20 लाख इन्डियामा
हजुर, 20 लाख रुपियाँ त कुनै ठुलो कुरा होइन, दिनभरि 30 लाख रुपियाँ त घुमाइराख्छौ, त्यसो त कुनै ठुलो कुरा होइन। हजुर मन्त्रीज्यू, जय सियाराम हजुर।
जस्तै तपाईँहरूले दिनदिनै किन्ने दिनदिनै बेच्ने भन्ने कुरा गर्नुहुन्छ नि होइन, त्यो चलायमान गर्नको लागि अरू के के अब त्यो, तर अब हामीले चाहिँ कसरी बुझ्ने? तपाईँले जब ट्रेडिङ गर्नुहुन्छ आज बेच्नुहुन्छ गर्नुपर्ने हुन्छ होइन, अनि व्याक गर्नु पर्यो भने कसरी व्याक गर्नुहुन्छ? अब तपाईँले आज बेचेको सेयर अब व्याक गर्नु भोलि पर्छ हुन्छ कि सस्तोमा हुन्छ कि घाटामा हुन्छ कि, त्यो अलिकति भन्नु पर्यो स्ट्राटेजी पुरै खुलाएर आज त्यो भनेको जस्तो सजिलो छैन।
मन्त्रीजी, यो व्याक भन्ने कुरा हामीले मिलाउने होइन नि, त्यो आफै सफ्टवेयरले मिलाइदिन्छ नि। त्यो व्याकको बारेमा के गर्नु पर्यो हामीले होइन?
तपाईँले फेरि कुरा नघुमाउनु न, यस्तो हुन्छ, मैले किनेको आज सेयर पिएफएल अस्ति।
आवाजै काटियो। हेलो।
तल फालिदिनु भयो जस्तो छ क्या। मलाई पनि एउटा के क्वेसन सोधेको थिएँ, मलाई तुरुन्त फालिदिनु, त्यसरी नफालिदिनु भयो हुन्थ्यो। दिनु सर, यो जस्तै हजुरले दिनमा किन बेचै गर्छु भन्नुभयो नि सर हजुरले डेली रूपमा, त्यस्तो गर्दा चाहिँ हजुरको जस्तै मार्केटमा 3 अर्ब कारोबार भयो भने हजुरको चाहिँ कति टर्नओभर हुन्छ होला सर दिनमा हजुरको मात्रै चाहिँ?
हजुर हेर्नुहोस्, अहिलेको बेलामा पनि मैले हेरिरहेको हुन्छु, मेरो पर डेको ट्रान्जेक्सन मिनिमम 15-20 करोडदेखि लिएर 50-60 करोडसम्म जान्छ, किन बेच है दुइटै।
भनेपछि यो 3 अर्बमा 50 करोड त हजुरको मात्रै कारोबार हो नि सर भनेपछि?
त्यसरी म त किन बेच भनिरहेको छु मैले, 25 करोड मान्नुहोस् 3 अरबमा,
ए ए ए
त्यसरी मान्नुहोस्।
दिपेन्द्र सर, विष्णु सर, मेरो दुईजनालाई नि एउटा क्वेसन छ होइन।
किनभने त्यहाँ
हाम्रो यो नेप्से चाहिँ तपाईँको 1950देखि यो 1980को लेभलमा लगातार अहिले एकदम होइन डोजी रिभर्सल क्यान्डल एकदम अनडिसिजन टाइपको क्यान्डलहरू बनिरहेछ होइन। यसले के रिफ्लेक्ट गर्न खोज्छ क्या आउँदो दिनहरूको मार्केटको लागि? दिपेन्द्र सर र विष्णु सर दुईजनाले भनिदिनु भयो हुन्छ।
भन्छु एकछिन ल, एकछिन ल, एकछिन पख ल भाइ, विष्णु सरले भनिहाल्नुभयो होइन। विष्णु सर, तपाईँबाट अलि म यो सुन्न चाहन्छु क्या सर, भनिदिनु त सर, यो लगातार थुप्रो क्यान्डल बनिसक्यो होइन, यसले के जनाउँछ क्या?
अब कन्सोलिडेट भइराखेको छ भन्ने इन्डिकेसन्स हो, तर रेन्जबाट एक्जिट गरेको छैन होइन। रेन्जबाट एक्जिट नगर्दासम्म whether the consolidation or distribution हो भन्ने कुरा डेफिनेटली भन्न सकिँदैन। आजको एउटा इन्डिकेटर वाइज हामीले डेभलपमेन्ट हेर्दाखेरि एउटा पोजिटिभ डेभलपमेन्ट चाहिँ छ बजारमा। अब त्यो कतिको सस्टेन गर्छ, क्यान्डलस्टिक वाइज चाहिँ मोमेन्टम्सहरू क्रिएट गर्न सकिया छैन, तर चाहिँ पोजिटिभली कसरी डेभलप भएको छ भनेर इन्डिसिजन क्यान्डल नै बनाएको छ। आज पनि हामीले हेर्छौँ भने स्पिनिङ टप बनाएको छ। स्पिनिङ टप आजको पनि स्पिनिङ टप, अस्ति शुक्रबारको पनि स्पिनिङ टप, त्योभन्दा पहिलाका डोजी दुईटा क्यान्डलहरू गरेर टोटल चारवटा क्यान्डल नै बनायो। अब यसले चाहिँ 1950-60 को रेन्जलाई चाहिँ बारम्बार रेस्पेक्ट गर्न खोजिराखेको, त्यहाँ चाहिँ सपोर्टिङ प्राइस एक्सन्सहरू लिन खोजिराखेको भन्ने कुराहरू इन्डिकेसन गर्छ। तर फेरि मोमेन्टमको कुरा गर्ने हो भने मोमेन्टम ग्यादर गर्न पनि सक्षम भएको छैन। मिडल ब्यान्ड बोलिङ्गर लाइनलाई ब्रेक गरेर मासतिर जान्छ भने भेरी भेरी नियर टर्ममा चाहिँ अप्पर बोलिङ्गर ब्यान्ड चाहिँ 2035तिर देखिएको छ। त्यो 2035लाई पनि ब्रेक गर्यो भने अलि सस्टेनेबल लगभग 1-1.5 महिना 2 महिनालाई सस्टेन हुने खालको र्यालीहरू क्रिएट गर्न सक्ने सम्भावना चाहिँ ओपनै छ। अब त्यो नगर्दासम्म प्राइस एक्सन वाइज हामीले हेर्छौँ भने ट्रेन्डमा चाहिँ सिग्निफिकेन्ट रिभर्सलको, नेप्सेको कुरा गर्दाखेरि सिग्निफिकेन्ट रिभर्सलको सङ्केत चाहिँ दिइसकेको छैन। तर इन्डिकेटरबाट हेर्ने हो भने आज चाहे तपाईँले एमएसिडीलाई हेर्नुहोस् चाहे आरएसआईलाई हेर्नुहोस्, दुईवटै प्रस्पेक्ट्सबाट चाहिँ त्यो दुईटा इन्डिकेटर्सलाई मात्रै तपाईँले रिड गर्नुहुन्छ भने मार्केट चाहिँ एक्सट्रिमली तपाईँको पोजिटिभ साइन देखाउन खोजेको हो भन्ने कुरा चाहिँ देखाइराखेको छ। अब त्यसमा कन्टिन्युएसन हामीले हेर्न बाँकी छ। कन्टिन्युएसन गरेर एउटा रेन्जलाई अहिलेको लागि हामीले सरसर्ती हेर्दाखेरि सिम्पल मिडल ब्यान्ड बोलिङ्गर लाइनलाई तपाईँले वाचमा राख्नुहोस्। Middle band Bollinger line break गर्यो भने 4-5 दिनको र्याली चाहिँ लगभग लगभग 2040सम्म चाहिँ तुरुन्तै लिएर जान्छ। 2040 पछिको फर्दर कन्टिन्युएसन हेरेर त्यसपछि बल्ल ट्रेन्ड चाहिँ अलि लामो पिरियडको लागि 1.5-2 महिनाको लागि चल्ने या त्यहाँबाट नै तल आउने भन्ने कुराको एसेसमेन्ट त्यो बेला चाहिँ गरौँला।
विष्णु सर, अनि जस्तो यो तपाईँको हामी इन्डेक्स वाइज कुरा गर्ने, सब इन्डेक्स वाइज कुरा गर्ने हो भने होइन, अथवा इन्डेक्स सब इन्डेक्स अथवा नेप्सेमै पनि हाम्रो विकली नभए 2 विकमा होइन एकदमै डाइभर्जेन्स देखाइरहेछ आरएसआई एमएसिडीहरूले पनि होइन। अनि त्यस पछाडि यो ब्याङ्किङ इन्डेक्समा तपाईँको लगातार डाइभर्जेन्सहरू देखा परिरहेछ क्या, तर यो ब्याङ्किङमा पनि त्यस्तो भ्यालिड हुन सकिरहेको छैन त्यो डाइभर्जेन्सहरू। अनि त्यस पछाडि नेप्सेमा पनि 2 विक र 1 विकको डाइभर्जेन्सहरू छ नि, त्यो भ्यालिड हुन सकिरहेको छैन सर। यो चाहिँ सर यो के हुन्छ, यो यस्तो भइरहेछ नि, मतलब यसले चाहिँ के जनाउँछ क्या सर? हाम्रो जस्तो अब ब्याङ्किङ पनि लगातार डाइभर्जेन्स दिइरहेछ तर झरेको झरै छ प्राइस होइन, एकदम ऱ्यापिड फल भइरहेछ। अनि त्यस पछाडि तपाईँको अब नेप्सेमा पनि डाइभर्जेन्स दिइरहेछ तर नेप्से चाहिँ साइडवेजमा हिँडिरहेछ। यो चाहिँ दुईवटा चाहिँ अलि मिलिरहेको छैन क्या सर, यो चाहिँ हामीले कसरी बुझ्ने सर, यो दुईवटा सब इन्डेक्स र सब इन्डेक्सलाई हेर्दाखेरि?
होइन, डाइभर्जेन्सहरू मैले भनिसकेँ नि, इन्डिकेटर्स are the lagging हुन् होइन। किन त तपाईँको फर्स्ट अफ अल त इन्डिकेटर्सको फङ्सनलाई बुझ्नु पर्यो, त्यसको फर्मुलालाई बुझ्नु पर्यो, कसरी चाहिँ इन्डिकेटरहरू बन्छन् होइन, त्यसको पछाडिको म्याथमेटिकल क्यालकुलेसन छ। म्याथमेटिकल क्यालकुलेसन्स के हो भनेर भन्नुहुन्छ भने पहिला खसेको जुन स्पिड थियो त्यो स्पिडभन्दा एभरेज खसाइ पछिल्ला क्रमहरूमा चाहिँ त्यसपछि एउटा बाउन्स ब्याक गएर पछिबाट फेरि खस्दाखेरि, जस्तो मानिलिउँ नेप्सेकै कुरा गर्छौँ भने पहिलोपटक तपाईँको मासतिर 2215 लगाएर लगभग लगभग 1946 लगाउनको लागि चाहिँ यसले बडो छिटो टाइम फ्रेमकै कुरा गर्छौँ भने हामीले त्यो 2215को हाई लगाइसकेपछि 1946को लो लगाउने बेलासम्ममा 7 विक्स लिएर आयो। अनि त्यसपछि 2125मा गएर त्यसपछि फेरि त्यो 1946लाई अहिलेसम्म ब्रेक गर्न सक्षम भएको छैन, 9 हप्ता भइसक्यो। What does it mean कि एभरेज खसाइ मार्केटको कम छ हैन भन्ने कुराहरू बुझ्नु पर्यो। त भनेपछि मोमेन्टम डाउन साइड त गरेको छ, तलपट्टिको डाउन साइड मोमेन्टम त देखिएको छ, फेरि तिनै लेभललाई रिटेस्ट गर्न त आयो, तर पनि स्पिड हेर्नुहुन्छ भने कम छ, बढी समय लिएको छ। यसैले गर्दाखेरि एभरेज प्राइसेसहरूलाई कम गर्ने हो। तपाईँको एमएसिडी पनि एभरेज प्राइस हो हैन, प्राइसलाई मात्रै कन्सिडरेसनमा गर्छ, अरू कुनै चिजलाई कन्सिडरेसनमा लिँदैन। त्यसै गरी आरएसआईलाई पनि हेर्नुहुन्छ भने आरएसआई भनेको फेरि number of up candle and number of down candles हो हैन। आरएसआईले चाहिँ अप क्यान्डल बन्ने बित्तिकै प्रिभियस क्लोज भन्दा अर्को दिन मास्तिर क्लोज गर्यो भने आरएसआई फर्किहाल्छ, त्यो त हामीले देखिहाल्छौँ। भने एमएसिडी चाहिँ अलिकति स्मुदन हुने भएको हुनाले एमएसिडीले एभरेजलाई पनि तपाईँको एक्सपोनेन्सियल एभरेजहरूलाई स्मुदन गर्दै जान्छ। स्मुदन गर्ने भएको हुनाले एमएसिडीलाई बढी रिलायबल इन्डिकेटर्सको रूपमा, नोइजहरू कम राख्ने इन्डिकेटर्सको रूपमा हामीले हेर्छौँ। त्यही भएर मैले भनिसकेँ, यदि एमएसिडी प्रोस्पेक्ट्सबाट हेर्नुहुन्छ भने विकली चार्टमा त होइन, विकली चार्टमा अझै पनि एमएसिडी नेगेटिभ टेरिटरीमा नै छ, विकलीमा चाहिँ कम्प्लिटली दिइसकेका छैन। अलिक फास्ट हेर्ने हो भने डेलीमा नै हेर्ने हो। अब डेली चार्टमा हेर्दाखेरि तपाईँले एमएसिडी हेर्नुभयो भने स्पेसिफिकल्ली 25 अप्रेलको मार्केटले लो लगाएको थियो 1960, त्यसपछि आएर हामीले नयाँ 1960 पछिको लोलाई हामीले हेर्छौँ भने 1952 चाहिँ यसले 6 मेको लगाएको थियो। 6 मेको 1952को लो लगाइसकेपछि ओभरअल अहिलेसम्म हामीले ट्रेन्ड हेर्छौँ भने यो चाहिँ लगभग लगभग 1 2 3 चौथो दिन चाहिँ यसले बिताइसक्यो हैन। 4 दिनसम्म पनि हामीले हेर्छौँ भने न त मासतिर एक्जिट गर्न सकिएको छ, न त तल 1900 त्यो जुन चाहिँ 60को लो हो या 52को लो हो त्यसलाई ब्रेक गर्न सकिएको छ। यो दुईटा बिचको रेन्जमा छ। र यहाँ हामीले हेर्छौँ भने एभरेज प्राइसिङ र मार्केटको भोलाटिलिटीलाई हामीले हेर्छौँ भने ब्यान्ड बोलिङ्गर लाइन चाहिँ रेन्ज चाहिँ न्यारो गर्दै गइराखेको छ र मिडल ब्यान्ड बोलिङ्गर जुन चाहिँ 20 डेजको एभरेज प्राइस हो, सिम्पल एभरेज प्राइस हो, त्यसलाई हामी हेर्छौँ भने 2035तिर देखिएको छ, सरी 1990मा देखिएको छ 20 डेको एभरेजलाई भने त्यसको अप्पर ब्यान्डलाई हेर्नुहुन्छ भने 2035मा देखिएको छ। त्यसै गरी विकली चार्टमा पनि हेर्नुभयो भने मिडल ब्यान्डभन्दा तलपट्टि नै ट्रेड भइराखेको छ। मिडल ब्यान्ड भनेको विकली चार्टमा मिडल ब्यान्ड फेरि 2035 छ। डेली चार्टमा अप्पर ब्यान्ड र विकली चार्टमा मिडल ब्यान्ड एउटै पोइन्टमा चाहिँ छन्। भनेपछि अल्टिमेट तपाईँको यो स्पेसिफिकल्ली 2215देखि तल आउन सुरु गरेको, अझै मोर स्पेसिफिकली भन्दाखेरि 2125बाट तल आउन सुरु गरेको मार्केटको ट्रेन्ड कन्टिन्युएसनको कुरा गर्छौँ भने जबसम्म विकली चार्टमा जुन मिडल ब्यान्ड हो 2035 त्यसलाई ब्रेक गरेर माथिपट्टि क्लोज नगर्दासम्म र डेली चार्टमा इमिडिएट हेर्नु पर्दाखेरि त मिडल ब्यान्डै भयो 1990 र अल्टिमेटली विकलीकै प्रोस्पेक्ट्सबाट र डेलीको अप्पर ब्यान्डलाई हेर्ने हो भने त्यही 2035 त्यसलाई त्यो रेन्जलाई एक्जिट नगर्दासम्म ट्रेन्ड चाहिँ अल्टिमेटली रिभर्स भइसक्यो कि भएन भन्ने कुराहरू चाहिँ हामीले कन्क्लुड चाहिँ गर्न सक्दैन। तर हो इन्डिकेटर वाइज डेली चार्टमा हेर्नुहुन्छ भने बोथ आरएसआई र एमएसिडी दुइटैले चाहिँ रिभर्सल हुन सक्ने सम्भावना, just have a close watch है। Any price actions which is a bullish price actions मार्केटले क्रिएट गर्न सक्यो भने there is a high chances of trend reversal। अहिलेको लागि कमसेकम पनि 3100 ए 2125बाट तल आइराखेको ट्रेन्डलाई रिभर्स गर्न सक्छ भन्ने इन्डिकेसन चाहिँ देखाइराखेको छ।
तर नि यस्तो इन्डिकेट गर्दाखेरि होइन, हाम्रो हाइड्रोमा पनि सेम त्यस्तै केस छ होइन। तपाईँको अब हाइड्रो बढ्यो भने नेप्से पोजिटिभ हुने अथवा ब्याङ्क बढ्यो भने हाइड्रो घट्यो भने ब्याङ्क बढ्यो भने नेप्से पोजिटिभ हुने त्यस्तो माहौल बनिरहेछ होइन। इनकेस यो दुइटा हाइड्रो अथवा ब्याङ्किङ कुनै सेक्टरमध्ये एउटा चाहिँ पोजिटिभ भएर नेप्से यदि माथि लाग्यो भने हामी के बुझ्न सक्छौँ, there is no अब कुनै पनि नेप्सेमा चाहिँ नयाँ बटम छैन, अर्को बटम खोज्दैन भन्ने कुरा हामी बुझ्नको लागि कन्फर्म हुँदा हुन्छ सर?
Hello Vishnu sir.
नयाँ बटम भन्नाले कुनलाई भन्ने कुरा हो कि अब तपाईँले 1950लाई नयाँ बटम भन्नुहुन्छ या 1816लाई नयाँ बटम भन्नुहुन्छ, होइन?
नेप्सेको। नेप्सेको क्या सर, त्यो जुन अहिलेसम्म जति पनि बटमहरू लगाइरहेको छ नि त्यसलाई ब्रेक गर्ने कुरा हो भन्न खोजेको क्या मैले चाहिँ।
त्यसमा डिपेन्ड गर्ने कुरा हो। अल्टिमेटली त्यही 1800कै रेन्जलाई भन्नुहोस् न, होइन?
हजुर।
1800कै रेन्जलाई ब्रेक गर्छ कि गर्दैन भन्ने कुरामा मैले आफ्नो प्रेफरेन्स काउन्ट अनुसार त सायद ब्रेक नगर्ला भन्ने नै एक्सपेक्टेसन राखिराखेको छु। तर सर्टेन इन्डिसेसको बिहेभियरहरू हेर्दाखेरि जुन खालको मार्केटमा अलिकति मोमेन्टमहरू एबनर्मालिटी देखाएको छ, तपाईँको नन कन्फर्मेसन मुभमेन्टहरू देखाएको छ, त्यसले हेर्दाखेरि यदि समय एक्सटेन्ड गर्यो भने चान्सेस फेरि छ। तपाईँको यो जुन महिना अनवर्ड, जुनदेखि तपाईँको जुलाईको एन्डसम्ममा या फेरि तपाईँको अगस्तको मिडसम्ममा इन जेनरल चाहिँ मार्केटले सिग्निफिकेन्टली तल नआउने, अलिअलि मास्तिरपट्टि नै देखाउने ट्रेन्ड चाहिँ रहन्छ, हिस्टोरिकल्ली रहेको छ, होइन? त्यही खालको बिहेभियरहरू रिपिट तपाईँको अगस्त अनवर्ड चाहिँ बजारले चाहिँ सिग्निफिकेन्टली तल आएन भने 1816को लेभललाई त पक्कै पनि ब्रेक नगर्ला नै। तर अब त्यहाँसम्म एकदमै पार्सियल रिट्रेसमेन्ट गर्ने, 2200लाई ब्रेक नगर्ने, पार्सियल रिट्रेसमेन्ट मात्रै गर्ने, एकदमै स्लो मोमेन्टम गरेर मास्तिर लिएर जाने अनि माथि अगस्तपछि चाहिँ एग्रेसिभ सेलिङ आउन सुरु गर्यो भने त्यसपछि इन जेनरल चाहिँ हामीले मार्केटमा हिस्टोरिकल्ली हेर्दाखेरि नोभेम्बर महिनासम्म चाहिँ फेरि बजार चाहिँ नचलेको। अब यो फेरि सधैँभरि रिपिट गर्छ भन्ने होइन है, हिस्टोरिकल ट्रेन्डहरू सधैँभरि त्यही नै हुन्छ, एक्ज्याक्टली त्यही नै हुन्छ भन्ने कुराहरू पनि होइन। फेरि जुलाई महिनामा बाट अनवर्ड बजार बढ्नै सक्दैन भन्ने त्यस्तो हिस्टोरिकल्ली कहिल्यै पनि नभएको भन्ने त्यस्तो इन्डिकेसन पनि छैन। एक दुई पटक तपाईँको जुलाई महिनाबाट बजार बढ्न सुरु गरेको राम्रै बुल पनि क्रिएट गरेको छ। त्यही भएर यो प्रुभन डेटा चाहिँ होइन, तर चाहिँ मोस्ट अफ the time के गर्छ भनेर हेर्दाखेरि त्यो खालको टेन्डेन्सिजहरू देखिएको हुनाले अब let suppose यदि चाहिँ अगस्तभन्दा पहिला पहिला, जुलाईको एन्डभन्दा पहिला पहिला 2200 ब्रेक गर्न सक्षम भयो भने त्यसपछि फेरि अगस्त अनवर्ड पार्सियल रिट्रेसमेन्ट मात्रै गर्दै केही एकाध महिना पार्सियल रिट्रेसमेन्ट गर्ला, हायर लेभलमा कन्सोलिडेट गर्ला, त्यसपछि बजार चाहिँ मासतिर नै जाला भन्ने एक्सपेक्टेसन गर्न सक्छौँ। तर अहिलेसम्म तपाईँको ट्रेन्ड वाइज स्पेसिफिकल्ली अझै पनि मैले ब्याङ्किङलाई हेर्छु भने ब्याङ्किङ लगभग करेन्ट लेभलबाट रिट्रेसमेन्ट मात्रै आयो भने पनि कतिसम्म जान सक्ला त भनेर एस्टिमेसन गर्दाखेरि यसको रिट्रेसमेन्ट मैले धेरै देख्दिनँ, अपसाइड रिट्रेसमेन्ट मात्रै पनि। अब करेन्ट लेभलबाट लगभग लगभग 3-4% को आसपासको रिट्रेसमेन्ट मात्रै देख्छु मैले। अब ब्याङ्किङ 4% गर्दाखेरि नेप्सेले 6-7% पनि गर्न सक्छ। त्यही प्रोस्पेक्ट्सबाट बजारलाई बुझ्नुहोस्, यदि ब्याङ्किङले 4% गर्न सक्षम भयो भने नेप्से लगभग लगभग 7%को आसपास लगाउनुहोस्। तपाईँले 7%को आसपास गर्दाखेरि कति हुँदो रहेछ त लेभल भनेर करेन्ट रेटबाट हामीले एप्रोक्सिमेटली 7% गर्छौँ भने फेरि त्यही 2130को रेन्जसम्ममा, 2100सम्मको रेन्जसम्ममा बजारले लिएर जान सक्ने रह्यो होइन। यी आदि चिजहरूमा ब्याङ्किङको पर्फर्मेन्स कस्तो रहन्छ र अर्को एउटा चाहिँ नन लाइफको अलिकति मैले हेरिराखेको, क्लोजली वाच गरेको नन लाइफ र डेभलपमेन्ट ब्याङ्कमा हो। नन लाइफले आफ्नो ब्यान्डलाई चाहिँ निकै न्यारो गरेको छ, भन्न खोजेको ट्रेडिङ रेन्ज चाहिँ निकै न्यारो बनाएको छ। यसले भोलाटिलिटी निकै रिड्युस गर्दै लामो समयदेखि एक्चुअलमा हामीले हेर्छौँ भने 29 फेब्रुअरी 2024 पछि त्यति बेला जुन लो लगाएको थियो एप्रोक्सिमेटली 10,173को आसपास, लगभग लगभग त्यो 10,000लाई ब्रेक नगरिकन लामो समयदेखि चाहिँ यही नै रेन्जमा बसिराखेको छ र आज हामीले हेर्दाखेरि अप्पर ब्यान्ड बोलिङ्गर लाइन लगभग लगभग टच गर्न गएको छ। यो अप्पर बोलिङ्गर ब्यान्डलाई एक्जिट गरेर मासतिरपट्टि क्लोज गरेर यसले मोमेन्टमहरू ग्यादर गर्न सुरु गर्यो भने चाहिँ नन लाइफमा चाहिँ राम्रो मोमेन्टमहरू क्रिएट हुन सक्छ र यही नन लाइफको मुभमेन्ट र तपाईँको डेभलपमेन्ट ब्याङ्कको मुभमेन्टले केही मासतिरको एक्सन्सहरू लिएर आउन सक्छ भन्ने चाहिँ मैले देखिराखेको छु। तपाईँको इभन अ करेक्टिभ रिट्रेसमेन्ट र्यालीमा पनि लगभग लगभग नेप्सेमा 7-8%, 6-7%को आसपासको र्याली चाहिँ सरप्राइजिङ रूपमा लिएर आयो भने पनि हामीले धेरै सरप्राइज हुनु पर्दैन। It is highly probable. तर क्लोजली वाच राख्दाखेरि इभन मिडल ब्यान्डलाई पनि ब्रेक नगरिसकेको, त्योभन्दा माथितिर क्लोज नगरिसकेको कन्डिसनमा एटलिस्ट त्यसलाई ब्रेक गर्छ कि गर्दैन त्यहाँ चाहिँ वाच राख्नुहोस्। र अल्टिमेटली 2035 भन्दा मास्तिर नेप्सेले लिएर जान सुरु गर्यो भने सेक्टरल मुभमेन्टमा चाहिँ स्पेसिफिकल्ली नन लाइफ र डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अलिकति प्रफिट पोटेन्सियल्सहरू हुन सक्छ, ट्रेडिङ प्रोस्पेक्ट्सहरू बन्न सक्छ भन्ने चिजहरू ती दुइटाले चाहिँ इन्डिकेट गरेका छन्। अरू इन्डिकेटर्स, अरू इन्डेक्सको चार्टहरूले त्यति साह्रो भयङ्कर पोजिटिभ सङ्केत चाहिँ देखाइसकेका छन्।
अब विष्णु सर, हजुरको डिपीमा राखेको यो च्याटको यो राख्नुभएको छ नि फाइनेन्सको, यसको बारेमा थोरै भनिदिनु न, मैले अलि बुझ्न सकेन कि।
केही छैन, सिम्पल छ। इलियट वेभमा तपाईँले ट्रिपल कम्बिनेसन जिगज्याग भनेर खोज्नुहोस् अनि इमेजमा गएर हेर्नु, सबै कुराहरू क्लियरली भेट्नुहुन्छ, त्यहाँ डिस्क्राइब गर्नै परेन नि।
विष्णु सर, यो हजुरले नवराज सरसँगको यो फोन कलमा कुनै प्रमाण छ भने देखा भन्नुभयो, नवराज सरले सबै देखाइदिनु भयो, यसमा के छ हजुरको भनाइ?
ए यतातिर नजानु है त्यति त्यतातिर नजाऊ।
ए विपिन सर उहाँलाई फालिदिनु,
कस्तो कुरा अब गइसक्यो।
उहाँलाई फालिदिनु। तपाईँको यहाँ झगडा लगाउने तपाईँको 600 जना त्यही सुन्न बस्या हो।
म एउटा क्वेसन गर्छु है धर्म सर, विष्णु सर, त्यो अघि बोलिन्जर ब्यान्डको कुरा आयो नि सर, इन्भेस्टमेन्टमा हेर्नुहुन्छ सर, त्यसमा बढी स्क्विज देखिन्छ है सर, के भन्नुहुन्छ? धर्म सर, मेरो आवाज आएन?
आइरहेछ सर, आइरहेछ।
होइन, ब्यान्ड बोलिङ्गर विड्थको कुरा गर्ने हो भने इन्भेस्टमेन्ट भन्दा पनि तपाईँको नन लाइफमा नै विड्थ कम छ। विड्थबाट हेर्नु पर्यो नि तपाईँले।
ए अनि अरू
इन्भेस्टमेन्ट तपाईँको अझै पनि जुन लोवर ब्यान्ड हो त्यो डाउन ट्रेन्डिङै छ होइन। नन लाइफको हेर्नुहुन्छ भने both lower and upper band sideways मुभमेन्टमा छ, भनेपछि दुइटाको विड्थलाई हेर्नुभयो भने नन लाइफको विड्थ चाहिँ कम छ, ब्यान्ड बोलिङ्गर विड्थ चाहिँ।
अनि विष्णु सर, यो हाम्रो नन लाइफमा छ नि तपाईँको 17 जनवरीदेखि होइन, 17 जनवरी पछाडिको आजको भोल्युम चाहिँ एकदमै धेरै छ क्या टर्नओभर होइन। यो हिसाबले पनि हामी यो अझ आशावादी, यो मैले चाहिँ कसरी भन्न खोजेँ भने यो भोल्युम एकदम हाई छ नि तपाईँको, यो अघिल्लोचोटिको हाम्रो स्विङको नन लाइफको स्विङको जुन 11,127 छ नि, त्यो हाईलाई ब्रेक गर्ने सम्भावना चाहिँ कतिको छ सर यो सब इन्डेक्स वाइज?
मैले भनिसकेको छु त सर। अब यो चिज भनेको के हो भनेर भन्दाखेरि upper band Bollinger line touch गरेको छ, तलबाट चाहिँ एउटै क्यान्डलले चाहिँ मिडल पनि ब्रेक गर्दै अप्परमा टच गरेको छ। त्योभन्दा मास्तिर ट्रेन्ड सस्टेन गर्न सक्यो भने केही राम्रो मोमेन्टमहरू नन लाइफमा देखिन सक्छ होइन। अब त्यसलाई त्यही प्रोस्पेक्ट्सबाट बुझ्नुहोस्। इन सबै कुराहरू सपोर्ट गरिरहेको छ, तपाईँको भोल्युमदेखि लिएर होइन इन्डिकेटर्सहरू सबै चिजहरूले सपोर्ट गरिराखेको चिज हो। इभन एमएसिडीमा हेर्नुहुन्छ भने एमएसिडीमा चाहिँ पोजिटिभ क्लोज चाहिँ दिइसकिएको छ। भन्न खोजेको यो के अरे पोजिटिभ क्रसओभर भएर मास्तिरपट्टिकै मोमेन्टम क्रिएट गर्न खोजेको भन्ने कुराहरू क्लियर देखिएको छ। सिग्नल लाइन र एमएसिडी लाइन बिचको जुन चाहिँ ग्याप हो जसलाई हिस्टोग्रामले इन्डिकेट गर्छ त्यो पनि राम्रो देखाएको छ। सबै चिजहरू चाहिँ एज अ बोथ सिग्नल टेक्निकल इन्डिकेटर्सहरू अनि त्यसपछि आएर के भन्छ क्यान्डलस्टिक प्याटर्न होइन, मार्केट भोलिटीलाई जज गर्ने ब्यान्ड बोलिङ्गर लाइन, यी सबै प्रोस्पेक्ट्सबाट हेर्दाखेरि पोजिटिभ सङ्केततिर बढिराखेको छ। अब क्यान्डलस्टिकको कन्टिन्युएसन के हुन्छ भन्ने कुराहरू चाहिँ वाच गर्नुहोस्। कन्टिन्युएसन रह्यो भने चाहिँ मोमेन्टम्सहरू क्रिएट गर्न सक्छ यसले।
सुन्दर सर, राख्नु है, तपाईँ के राख्दै हुनुहुन्थ्यो?
लेभल जुन छ नि 1800 र 2200को जुन हाम्रो यो रेन्जमा जस्तो किसिमले यो सेक्टर रोटेसन हुँदै गयो नि होइन सर, अहिले अब देखिरह भनेकै होइन यो डेभलपमेन्ट अनि माइक्रो देखिरहेको छ अहिले होइन। त्यसपछि फाइनेन्स एक किसिमको करेक्सन भइरहेछ, माइक्रो हायर हाई नै बनाइरहेछ, ब्याङ्किङ।